मन जित्यो है, मन जित्यो, यो महावीर पुनको डुप्लिकेटले साह्रै मन जित्यो। रमाइलो पो छ त हौ। त्यो छैन, म गाउँमै बस्थेँ नि त। हो त, यो सकिगोलीमा दुई भाग कुमारले दुई भागको भनेर आएको हो नि त। हो त, 10 वर्षको उमेरमा सोलुबाट फेरि हामी चाहिँ नुन खानु, नुन लिनु चाहिँ कटारी झर्नु पर्थ्यो उदयपुरको।
त्यहाँ जन्मेको मान्छे, डाँडा पाखा देखेको मान्छे, कटारीको समथर भूभागमा पहिलोचोटि पुग्दा त दौड्नु जस्तो लागेन?
कटारी आएर त्यो बेला जे जे भने मैले गरेँ, जुलेबी खाएँ, अनि त्यो बेला त्यसपछि मिठाई के के हो त्यो थाहा छैन अहिले, पेडा सेडा होला सायद, त्यो खाइयो, फिल्म हेरियो। अनि यस्तो यस्तो कस्तो भन्नु खोइ, हाँगा परेको रुख देखेको कि मैले चाहिँ, त्यो चाहिँ के रहेछ भने अहिले चाहिँ त्यो बिजुलीको पोल रहेछ के।
कति चिर्नुपर्छ दाइ दिनमा दाउरा?
कस्तो छ नि यार जिन्दगी, मान्छेले हेर्दा तर तिनीहरू मजा हुन्छ क्या। काठमाडौँ त कलाकारै बन्न आएको हो नि त। अनि दुईजनाले ठेल्दै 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 लग्यो। अनि कहाँ रहेछ भन्दा चाहिँ शङ्खमूलमा त्यो मान्छे पोल्नलाई ल्याएको दाउरा रहेछ, मलाई त थाहै भएन।
ए
निस्केर अलि पर पुगेपछि जस्तो कुइनेटोमा बसेर म यति रोएँ नि, मान्छेलाई रहरले के बनाउँदो रहेछ भन्ने के। त्यो बेला जुन त्यो लासको छेउमा बालेको धुप छ नि, एटलिस्ट अहिले पनि म त्यो कुन धुप हो थाहा छैन, त्यसको स्मेल मेरो दिमागमा छ यार। आफ्नो मान्छे कोही कलाकार छन् र कहीँबाट छिर्न, अब त्यसको छेउ लागेर जानु, अब कसलाई भेट्नु तपाईँ हामीले त। एउटा बहिनीलाई कतारै बसेर मैले अब स्टाफ नर्स पढाएको, कलाकार त नि यति छ नि यहाँ त, एउटाको 8-10 वटा भिडियो गरेको छ, मातेको बेला हेर्ने हो नि त, हेर मैले यो गरेको छु भनेर देखाउने हो नि त। कतिजनाको कतिवटा गीत निकालेका, फिल्म खेलेका सबै नि भेटियो नि। म त छोराछोरी साँच्चै विदेश पठाउँछ र युरोप नपठा भन्छु कि, फर्केर आउँदैन बच्चा, जब बरु खाडी पठा, कमसेकम फर्केर त आउँछ यार।
किन है?
युरोप अमेरिका जाने बच्चाले सम्पत्ति पनि लिएर जान्छ, बच्चा पनि फर्किँदैन,
पैसा कति चाहिने हो मान्छेलाई?
पुग्दैन नि। पुग्छ त, पैसाले पुग्नु हो भने त एलन मस्कहरू सुतेर खाइहाल्थ्यो नि, किन त्यो भित्ताको आकाशतिर कुदिहिँड्नु पर्थ्यो त। चेस गरेर फेरि रक्सी खाएछ भन्ला नि।
रक्सी हाल्नु है, भित्र रक्सी हालेर अनि बाहिर चाहिँ
सक्दा चाहिँ सुरु के गरेर थियो अरे भन्नुभयो भने त खोज्नु टाठो टाठो कुरो गरिरहेको मान्छे
देख्यो नि बाहिरबाट होइन। खानुहुन्छ अहिले होइन? छोडिसक्नु?
छोडिसक्यो
कति भयो छोड्नु भएको?
भयो, अलि रोगले दिएन,
ए के भएर त्यस्तो?
Uric acid
ए रातो मासु पनि खानु भएन त्यसो भए।
केही केही केही।
कति वर्ष पुग्नुभयो?
म 38 सालको मान्छे हो,
ए ल हिसाब गर्नु है तपाईँहरू, 38
38 सालको मान्छे हिसाब गर्नुपर्छ आफै।
है। ए के छ त अनि अहिले त सकिएको नि त भ्याइ नभए होला नि।
भ्याइ नभए भन्दा पनि भ्याउनै पर्ने पनि हुन्छ, चलिरहेछ, गरिरह हो।
कस्तो रह्यो एक्सपिरियन्स, कस्तो रह्यो सकिएको टिममा?
अब एक वर्ष भयो मेरो त अब यो लाइन यहीबाटै भयो जस्तो नि भयो, अलिक फुटकरहरू कामभन्दा बाहेक लामो समयसम्म गरेको काम चाहिँ यही हो, राम्रै भएको छ।
राम्रै भएको छ। दर्शकहरूको प्रतिक्रिया चाहिँ के छ त?
दर्शकहरूको प्रतिक्रियाले नै गर्दा भइरहेको यो चाहिँ, उहाँले पनि मजा मान्नुहुन्छ, गजब मान्नुहुन्छ, त्यही भएर पनि।
मान्छेहरूलाई चिन्छन् त?
अब बाहिर चाहिँ चिन्दैन, उही डाइहार्डहरूले चाहिँ चिन्छन्, यसरी इन्टरभ्यू दिएकोहरू हेऱ्यो भने चिन्दो रहेछ, नभए आनन्द छ।
मान्छेहरूले चिन्दैन कस्तो काम गर्नुभयो होला तपाईँले? यो क्षेत्रमा चाहिँ लाग्छु भनेर कति समय सङ्घर्ष गर्नुभयो, अनि फाइनली लाग्नु पनि भयो, क्यारेक्टर हिट पनि छ। अनि आफू हिँड्दाखेरि कता हो कता हो कता हो भन्ने टाइपको
त्यो एक किसिमको मजा पनि हुन्छ हौ, त्यो क्यारेक्टर जस्तै नदेखेर त्यो पनि एक किसिमको मजा हुँदो रहेछ क्या।
है।
ठक्क नचिने थाहा पनि पाइयो, जे गर्नु पनि पाइयो नि त।
आफ्नै बारेमा कुरा गरेर थाहा पाइ सुन्नु पाएँ।
ठ्याक्कै चिन्ने भयो त अलिक जतनले हिँड्नु पऱ्यो, के हो कसो हो डर हुन्छ नि त। मजै हुँदो रहेछ एक किसिमले। अन्त त्यस्तो केही छैन,
ढिलो भयो जस्तो लागेको छ।
सबै कुराको समय आउनु पर्छ नि त। खोइ ढिलो भयो भन्नु कि चाँडो भयो भन्नु कि, जे चिज चाहिएको थियो, जे कुरा चाहिँ गर्छु भनेको थियो, त्यो कुरो चाहिँ आएर अहिले चाहिँ भएको छ।
खुसी हुनुहुन्छ?
एकदम खुसी। तर छोड्नु नहुँदो रहेछ मान्छेले, जे चिज आफ्नो एउटा प्यासन जसलाई लिएर हिँडिन्छ नि त्यो कुरोलाई। हुनु त म यो कलाकारिता क्षेत्रलाई व्यावसायिक भन्दा पनि म एकदम ठुलो रहरको रूपमा लिएर हुन्थेँ कि मेरो चाहिँ एकदम रहर हो। रहर पुरा गर्न के के गरियो के के गरियो गरिराखियो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो छोडिएन भने चाहिँ आउँदो रहेछ दिन, कुकुरको पनि दिन आउँछ भन्छ नि।
तपाईँ चाहिँ सकी बनेको गल्फने काका हो, त्यही त्यो गरिदिनु त तपाईँ त्यो यो त बिजोग रमाइलो छ भन्नु त ल भनेर कतिजना भन्छ त त्यस्तो भन्छन्?
भन्छ नि, भन्छ नि,
म गल्फने हो, त्यो सकी बनेको त्यो छ नि त्यो राई बुढो गल्फने काका मै हो भने आयो निलो गरौँ।
त्यो भन्छ। अनि एक दुईवटा छ आहो एउटा त्यो, त्यसपछि गीत अलिस देखाउनु चाहिँ गाउनु पनि गाउनु भन्छ, त्यो हुन्छ। मन जित्यो है मन जित्यो खेताला केटोले भन्नु त भन्छ, मजा हुन्छ।
यस कुराकानीबाट थाहा पाइसक्नुभयो होला, अलिकति यहाँनिर हाइलाइट्सबाट थाहा पाइसक्नुभयो होला। आज हामीसँग चाहिँ बबिन राई हुनुहुन्छ। तपाईँहरूले चाहिँ माया गरेर सकी बनीमा चाहिँ हेरिरहनु भएको गल्फने काका, यो बाहिर हेर्दाखेरि चाहिँ उहाँलाई कमैले चिन्नुहुन्छ, अनि त्यसपछि उहाँको गेटअप पनि बढी मान्छेले चिन्छ। अघि नै हामीले कुराकानी गरिसक्यौँ, गल्फने काकाको त्यो पहिरन उतारेपछि मान्छेले कमै चिन्छ भनेर। अलिकति जानु त गल्फने आ होइ।
आहो मन जित्यो है मन जित्यो, यो महावीर पुनको डुप्लिकेटले साह्रै मन जित्यो। रमाइलो पो छ त हौ।
यो बिजोग रमाइलो छ को चाहिँ किसा के हो दाइ?
यो खास बनेको चिज हौ, त्यो ठ्याक्कै मान्छेले बसेर बनाएको होइन कि, यो त्यत्तिकै यो पहिल्यैदेखि मैले भन्थेँ। यो कस्तो भने म आफूले फिल गरेको जस्तो प्रभातलाई एक मान्छेले हेर्दाखेरि आ योभन्दा खतरा, यसलाई त क्या सबै पुगिसकेको छ सोच हुन्छ नि त, एउटा मान्छेले त्यो सोच हुन्छ। तर आफ्नो पिर आफ्नो दुःख त आफैसँग हुन्छ नि। अनि कसैलाई के छ हौ भन्यो भने, कसैले सोध्यो भने आफूले ए खत्तम छ भन्यो भने मान्छेले पत्याउँदैन कि, पत्याउँदै पत्याउँदैन, बा तेरो जस्तो जिन्दगी त कसको छ र भन्छ नि। अनि त्यो नपत्याएपछि चाहिँ के छ भन्दाखेरि मेरो बिजोग रमाइलो छ।
यो बिजोग रमाइलो भनेको चाहिँ कुन किसिमको रमाइलो त? यो कहानी कुन पोइन्ट हो यो?
यस्तो के आफ्नो थरद्वारा चाहिँ रमाइलो देखिरहेको हुन्छ मलाई, तर मसँगको भएको त्यो बिजोग त मेरो हरिबिजोग त मलाई मात्रै थाहा हुन्छ नि त, मेरो दुःख मलाई मात्रै थाहा हुन्छ नि त। त्यही भएर त्यत्तिकै निस्केको कुरा के बिजोग रमाइलो छ
भन्ने जीवनको अनुभव र भोगाइले निस्केको थियो है।
एकदम। होइन, नेपाल पनि त अहिले नेपालको परिस्थिति पनि ठ्याक्कै त्यस्तै छ नि त, ठ्याक्कै बिजोग रमाइलो छ नि त। रमाइलो गर्नेको खत्रै रमाइलो, बिजोग हुनेको हरिबिजोगै छ नि त। हाम्रो हरेक नेपालको
अहिले ठ्याक्कै तपाईँको सकेको निम्ति एक वर्ष भयो तपाईँ आबद्ध हुनु होइन?
भयो, एक वर्ष भइसक्यो।
52 एपिसोड भयो
म 29बाट छिरेको हो, अहिले अस्ति भनेको 83 गयो के अरे, अस्ति 83
ए लगभग लगभग पुग्नु लाग्यो।
भयो।
भनेपछि के छ जिन्दगी साँच्चै कि बिजोग छ कि रमाइलो छ?
खोइ यस्तो हुँदो रहेछ यो मेरो चाहिँ ठ्याक्कै कस्तो हो भने यो कलाकारिता चाहिँ रहर रहरमै आइयो, अनि ठ्याक्कै अहिले यो पोइन्टमा आइपुगेपछि चाहिँ अब त्यो अन्यल के मलाई चाहिँ कस्तो फिल भइरहेछ भने अहिले चाहिँ सबैले चिनिराखी देखि चाहिँ राखे, अनि सधैँ बान्दा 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 बाँधेको बदुवा वस्तु चाहिँ गाई चाहिँ खोलेर गाईकै बथानमा हालेको हो। अनि ऊ पनि कुद्दै चाहिँ कुद्दैछ ग्रुपसँगै, त्यही उसको बथानसँगै हिँडिरहेछ। गाईहरू नै हो, उसलाई पनि थाहा छ, तर उसलाई के थाहा छैन पानी कहाँ खानुपर्ने, कहाँ चर्नु पर्ने हो, उसलाई थाहै छैन कि पाइन्छ।
कहाँ पाइन्छ।
यो खालको चाहिँ छ। अब मलाई ठ्याक्कै इन्डस्ट्रीसँग त्यत्रो घुलमिल छैन नि त, मान्छेहरू पनि चिन्ता नभएकोले गर्दाखेरि हुने चाहिँ हो त्यही हो, कहाँ के भन्ने चाहिँ त्यो अन्यलमै छु। अर्को कुरो यो
भनेपछि विजोग र रमाइलोको बिचमा रहेछ।
बिचमा छ। अनि ठ्याक्कै के भइदियो भने मेरो चाहिँ यो फर्स्ट टर्म एक्जाम हुन्छ नि नर्सरीमा, छोरो चाहिँ A+ हाने जस्तो भयो कि। त्यसपछि सेकेन्ड टर्ममा कस्तो हुने चाहिँ थाहा छैन।
थाहा छैन।
अब ठ्याक्कै आयो फर्स्ट एपिसोड सेकेन्ड एपिसोडमा त खत्रै भयो नि त, A+ गयो नि। अब त्यो कुरोलाई बरकरार राख्नु के के गर्नुपर्छ भन्ने चाहिँ अब भर्खर सिक्दैछु क्या। अब नाटक त मेरो त खास यो अभिनय भन्ने त मैले सिकेको पनि होइन, हेरेर गरेर यसै यसै
अभिनय भन्ने चिज सिकेर भन्दा पनि मान्छेभित्र इनबिल्ट चाहिँ नै हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ क्या। अनि त्यो चाहिँ किनभने अनि गर्दै गएपछि खारिने हो।
होला, त्यही पनि त्यो पनि होला। अनि
जस्तो हामी स्वाभाविक रूपमा अघि पछि जसरी स्वाभाविक कुराहरू गर्छौँ त्यही कुरा गर्ने हो क्यामेरामा, तर यति हो हामी क्यामेरा आएपछि कन्सियस हुन्छौँ।
त्यो अनि मेथडहरू
कोही मान्छे क्यामेराभन्दा अगाडि चाहिँ पछाडि चाहिँ बिछट्टै हँसाउँछ नि, बिछट्टै राम्रो गाउँछ पनि, माइक थमाउँथ्यो नि थप थप
हो, अनि बिर्सिहाल्यो नि, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
बिर्सिगयो त्यो। अनि सकीगुनी चाहिँ जब तपाईँ सकीगुनीमा आबद्ध हुनुभयो नि त है, सकीगुनी बाहिरबाट हेर्दाखेरिको सकीगुनी र आफूले अब कलाकार भएर आइपुगेपछिको सकीगुनीमा के फरक रहेछ?
हजुर, त्यो मेकिङको दुःख चाहिँ थाहा थिएन नि त। मान्छेले जति हेर्दा बाहिर बसेर आफूले दर्शक भएर हेरेर कमेन्ट पास गर्नु चाहिँ मजा आउँछ नि त, सुती सुती ए पानीले यसो भएन, ए के गरेको यो भन्नु। तर त्यहाँ पुगिसकेपछि दुःख देखेपछि चाहिँ दुःख चाहिँ दुःखै हुने रहेछ, त्यो चाहिँ खत्रै दुःख हुन्छ नि त, हुँदो रहेछ नि त।
हुँदो रहेछ। गाह्रो पनि गाह्रो अति
गाह्रो गाह्रो भन्दा पनि अब त्यो गाह्रोले नै जन्माउँछ होला राम्रो चिजहरू चाहिँ। गाह्रो भएन भने त किन हुन्थ्यो र, त्यही भएर गजब निस्केको हुन्छ जे चिजहरू पनि। कथाहरू पनि त दुःखकै चाहिँ मजा हुन्छ नि त, पजेरो चढेको कथा खासै हिट हुन्न नि त, त्यो दुःखले नै गजब कुराहरू ल्याउँछ जस्तो लाग्यो। त्यो मेकिङको कथा चाहिँ मलाई त्यत्रो थाहा हुँदैन थियो नि त आफू बाहिर हुँदाखेरि। त्यो चाहिँ अब त्यो खटाइ, त्यो हाम्रो अर्जुन सर त निन्द्रा पनि लाग्दैन कि मान्छेलाई यार, कति खट्ने के। अब आफूलाई नाइट सिफ्ट हुन्छ, अनि हामी चाहिँ अब सकेर सुत्यो, उहाँ चाहिँ त्यो मिलाइबस्नुहुन्छ, अझ कहिले त सुत्नै हुन्न, खटाइ चाहिँ खतरा के। कस्तो त्यो चाहिँ दुःख चाहिँ एकदम।
एकदमै हार्डवर्किङ। त्यो सकीगुनीमा त प्रायः एक्सिडेन्टहरू पनि भइरहन्छ, जस्तै कि सुटिङहरूमा त एक्सिडेन्ट हुनु भनेको चाहिँ स्वाभाविक हो। तपाईँले त्यो भोग्नु परेको चाहिँ अहिलेसम्म त्यहाँ सुटिङहरूमा सेटमा कहिलेकाहीँ सानसातिनो दुर्घटना चाहिँ सामान्य नै हुन्छ।
अहिलेसम्म चाहिँ त्यत्रो ठुलो चाहिँ भएको छैन, किन अब धेरै गर्दै आएँ, पहिले पहिले चाहिँ भयो होला अनुभव नभएर। म गइसकेपछि चाहिँ खासै त्यस्तो खालको चाहिँ भएको छैन।
अस्ति रिसेन्ट तपाईँ नै आउनु भइसकेपछि तपाईँले तिर हान्नेवाला थियो नि, कक्रोचको चाहिँ त्यो नियरेस्ट आँखाको छेउबाट चाहिँ तिर गएर क्या, त्यो रियल हान्नु भएको रहेछ,
हो त, त्यो त त्यो यो नाट्येश्वरीले बचाएको थियो चाहिँ मैले हान्नु पर्ने होइन।
बचाएर।
अब त्यो क्लोजमा डर लागिसक्यो, हाम्रो अर्जुन सरले हान्नुभयो, तर ऊ हरि पनि एकदम ऊ भयो क्या, चनाखो भइरहेको थियो नि त, फ्याट्टै हानेको त्यो त आँखै जान्थ्यो नि, त्यो चाहिँ पनि बच्यो। त्यो त एकदम डेन्जर।
कस्तो नियरेस्ट थियो कि त्यो, यस्तो गरेर सर्टै यहाँ ठ्याक्कै लागेको नि, ठ्याक्कै यसरी लागेको
अँ क्या, अँ सर्ट यहीँनिर गएको क्या, त्यो डर लागेको नि मलाई त।
है। तपाईँले हान्नुभएको थियो कि पछि त्यो चिटबाट
पछि मैले हानेको चाहिँ म डरले नै साइडमा हानेको थिएँ, जाँदै गएन। अनि अर्जुन सरले चाहिँ नजिकैबाट हान्नु भएको थियो, त्यही हो कि त्यही सर हो त्यो।
त्यही जग्गा
ऊ त्यो नबचेको त गएको नि आँखा।
राइट।
म धेरैचोटि भएको त्यहाँ एक्सिडेन्टमा कहिले हात काटेको छ, कहिले
त्यो सानो कुराहरू त हो, तर त्यही खालको डेन्जर चाहिँ भएको छैन, त्यस्तै चाहिँ त्यस्तो चाहिँ भएको छैन।
त्यस्तो भएको छ नि तपाईँको। त्यो पाँडे मामाको बुट खानु भएको छैन?
बुट पाँडेको बुट चाहिँ खाएको छैन। कोही कोही बेला त्यस्तो
पाँडे मामाको त्यो सिनहरू हुन्छ नि, कुट्ने सिन,
त्यो बुझ्नु फेरि मजा हुन्न नि त, ठ्याक्कै आयो भने चाहिँ।
त्यो रियल दिनलाई फिल दिनलाई प्वाका हानिन्छ। तपाईँको चाहिँ त्यस्तो अहिलेसम्म
अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन मेरो।
नहोस् भन्ने।
नहोस्, त्यो एक्सिडेन्ट चाहिँ भन्नु।
फर्स्ट दिनको सुटिङलाई सम्झिनु सक्यो भनेको कस्तो थियो?
फर्स्ट दिन चाहिँ यो कस्तो भयो भने पहिले म टिमसँग काम गरेको थिएँ कि, अब कक्रोचसँग त चिनजान छँदै नै थियो, अनि अरूभन्दा टेक्निसियन टिमसँग घुलमिल भयो भने चाहिँ अनि सजिलो हुँदो रहेछ क्या।
ए हजुर।
मलाई गाह्रो भनेको चाहिँ कहाँ थियो भने बरु योभन्दा अगाडि मैले मैराम्री भन्ने गरेको थिएँ दुई भाग के, ठ्याक्कै यही टिम थियो, कुमारले नै हेरेको थियो त्यो बेला, कुमार भाइले नै। अनि
सीताराम दाई, धुर्मुस दाई, सीताराम कटेल धुर्मुस दाई र सुन्तले दाई
हो त्यसमा थियो, राम्रो थियो त्यो पनि, पछाडि अहिले छैन त्यो। अनि राम्रो भएको थियो नि, राम्रो भइरहेको थियो।
राम्रो भएको थियो त्यो पनि।
अनि यता फिल्म के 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 केले गर्दाखेरि उता टाइम पनि दिनु सकेन। त्यस बेला ठ्याक्कै हाम्रो टेक्निसियन टिम चाहिँ एक ग्रुपै थियो क्या, हाम्रो गोकुल राजनहरूकै ग्रुप थियो, अनि हाम्रो कुमार भाइ थियो।
ए ए
अनि त्यो ठ्याक्कै टेक्निसियन कुमार कटेल जिग्री, अनि ठ्याक्कै टेक्निसियन टिम चाहिँ झ्याप्पै भइसकेपछि खिच्ने गोकुले हो राजन नै छ त्यो हुन्छ नि त, मेम्बर्स टिम बस।
कुमार कटेल जिग्री। अब क्यामेरामा फ्रेन्डली हुनुभयो।
अनि त्यसले गर्दाखेरि त्यत्रो अप्ठ्यारो चाहिँ भएन मलाई। पहिलो दिन भए पनि खिच्ने मान्छे ठ्याक्कै चिन्यो भने चाहिँ अलि सजिलो हुँदो रहेछ। मैराम्रीमा चाहिँ बरु अप्ठ्यारो भएको थियो मलाई, सबै नयाँ थिए, तर यहाँ चाहिँ त्यस्तो चाहिँ भएन पहिलो दिन पनि।
ए अहिले यो सिरियलहरू हेरेपछि त्यो गल्फने बाजे भनेर होइन, अब बबिन राईलाई चाहिँ देश विदेशबाट मेसेजहरू आउँछ होला, तपाईँ शुभचिन्तकहरूले के भन्नुहुन्छ होला?
हजुर त्यही हो। एक त कस्तो भइदियो भने यो राईहरूको क्यारेक्टर हिट भएको चाहिँ यही रहेछ, मलाई पनि त्यो थाहा थिएन। ठ्याक्कै आफ्नै टिपिकल ड्रेस, त्यसले गर्दाखेरि खुसी चाहिँ मेरो समुदाय जसले हेर्नु भएको छ
त्यो कल्चरलाई पनि क्यारी गरेर देखाइरहनु भएको छ नि, त्यो त प्राउडको कुरा हो नि त, एकदमै गर्व गर्ने कुरा हो।
क्यारी गरेर देखाएको।
किनभने नेसनल टेलिभिजनबाट यत्र लाखौँ दर्शकले हेर्ने ठाउँमा हाम्रो आफ्नो कल्चरहरूलाई त्यहाँ पुर्याउन सक्यौँ। त्यो तपाईँले अगाडि प्रतिनिधित्व गरिरहनु भएको छ, त्यो कम्युनिटीलाई गरेर समेटेर नेतृत्व गरेर, त्यो हिसाबले उहाँहरू त खुसी हुनुहुन्छ होला।
हाम्रो अब एकदम जस्तो इस्टाब्लिस अब तामाङ कल्चरको क्यारेक्टरहरू एकदम इस्टाब्लिसहरू छन् नि त, मान्छेले ठ्याक्कै तामाङ भन्ने बित्तिकै दिमागमा आउँछ। अनि लिम्बू समुदाय भन्ने बित्तिकै हाम्रो विल्सनजीलाई याद गर्नुहुन्छ, त्यो इस्टाब्लिस क्यारेक्टरहरू हो नि त, त्यो लिम्बू बेसबाट आएको।
ओ
हाम्रो राईको चाहिँ अब एक दुईजना सरहरू हुनुहुन्थ्यो, हाम्रो विनोद वंश अनि पारवान सर। म चाहिँ त्यो थाहा थिएन कि मलाई, इस्टाब्लिसै होला जस्तो लाग्थ्यो, तर ठ्याक्कै पछि पो थाहा भयो मलाई राईहरूको क्यारेक्टर इस्टाब्लिस भएको चाहिँ गल्फने रहेछ कि। त्यसले गर्दाखेरि चाहिँ खुसी चाहिँ लाग्छ, खतरै खुसी लाग्छ।
देश विदेशबाट तपाईँलाई कार्यक्रमको लागि त्यो निमन्त्रणहरू आउन त सुरु भइसक्यो होला, नजानु भएको हो कि के हो?
यस्तो छ भन्नु भएको पनि छैन, कुरो चाहिँ भइरहेको छ, तर कहिले हुन्छ फेरि। अब हामी अलि कस्तो भने छिटो नतातिने हो नि त, बिस्तारै गरौँ भन्ने हुन्छ।
ढिलो आतिँदैन होइन?
दाईहरूले भनिरहेको हुनुहुन्छ नि, ठिक गरेछ है, हाम्रो फेरि तपाईँ भन्ने चल्दैन कि, भाइहरू जति सबै भाना भान्जी जोसुकै होस्, हाम्रो भाषामा तपाईँ भन्ने र त मात्रै हुन्छ, कि त तपाईँ कि त तिमी हाम्रो हुँदैन कि। अनि हामी भाइखाल जति सबै त हुन्छ, ठिक छ बेटा ठिक छ, हामी हेर्दैछौँ भनेपछि अब सिग्नल हो भन्ने बुझ्नुपर्छ। ल बिस्तारै आइहाल्यौँ भन्यो भने चाहिँ ठुलो पोलिटिक्समा हुन्छ नि।
बिस्तारै। अब बिस्तारैको कुराकानी गर्दाखेरि चाहिँ बबिन राईले चाहिँ आजभन्दा 20 वर्ष अगाडि 60 सालतिरको कुरा हो, उहाँ चाहिँ कलाकार बन्ने रहरले चाहिँ काठमाडौँ आउनु भएको थियो। अनि कलाकारिता सिक्नुपर्छ भनेर आउनुभयो। कहाँ जाने त भन्दा त्यो बेलामा त्यो गुरुकुल, जहाँ चाहिँ अनुविक्रम के अरे अनुप सर, अनुप बराल सरहरू, कमलमणि नेपाल दाईहरू, अहिले जुन गोपिका बाहरू हुनुहुन्छ, धुरन्धर अहिलेका धेरै कलाकारहरू चाहिँ ती हुनुहुन्छ होइन।
ओहो, त्यहीँबाट हो।
अनि त्यहाँ चाहिँ जाने रहर भयो अरे उहाँको, मैले सुनेको किस्सा चाहिँ।
हो,
अनि कसैले सुनाइदिनु भएछ उहाँलाई त्यहाँ जानु चाहिँ 60,000 रुपियाँ चाहिँ चाहिन्छ भनेर।
60 होइन 30 हौ।
30,000 रुपियाँ, 30,000 60 नै हो नि त्यो बेला अहिलेको लागि त।
30,000। कहाँ अहिलेको कहाँ 60ले पुग्यो त नि? त्यो बेलाको 20 वर्ष अगाडिको 30,000 भनेको सानो पैसा हो। मैले बुढो सिनेमा हलमा त्यो बेला 2200को जागिर खान्थेँ।
तपाईँले त्यो बेलामा
त्यो पनि धेरै हो। बुढो सिनेमाको म फास्टफुडमा काम गर्थेँ।
होइन, कलाकार बन्नको लागि त्यत्रो समय उहाँ के के काम गर्नु भने कलाकार बन्नको निमित्त अरू अरू काम गरेर त्यहाँ जाने भनेर गरिरहनु भएको मान्छे। बिचमा धेरै उतार चढावको कुराहरू थियो, त्यो बिचमा हामी कन्भर्सेसन कुराकानी गरौँला। अनि बल्ल उहाँलाई चाहिँ सखी गुनीबाट चाहिँ नोटिस भएको छ।
हो, त्यो चाहिँ
तपाईँलाई ढिलो भयो जस्तो लागेको छ कि दाइ? होइन, ठिकै छ, मेरो समय आउनु बाँकी थियो जस्तो लागिरहेछ।
त्यो आफ्नो आफ्नो लाइनको कुरो। जहिले हामी त अब माथिबाटै मृत्यु बोकेर आएको मान्छे, सबै कुरो जन्मिँदै मृत्यु बोकेर आएको मान्छेले अब त्यो ढिलो चाँडोको त कुरै गर्नु भएन। अति अब एक ताक अलि अगाडि हिरो हुन्छु जस्तो लाग्ने हो नि त। आ तेरो त डिम्पल पनि छ, खतरा हुन्छ सोध्ने नि त है। तर थाहा थिएन, हामी त धन्न आइपुगेको जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने सोलुखुम्बु भनेको त दुर्गम ठाउँ हो निकै नै। पहिले म अब सोलुमा 10 वर्षको उमेरमा सोलुबाट फेरि हामी चाहिँ नुन खानु, नुन लिनु चाहिँ कटारी झर्नु पर्थ्यो उदयपुरको।
म यसैमा आउँदै थिएँ, मैले अघि पनि भने दाइलाई, तपाईँलाई त सङ्ग्रहालयमा सङ्ग्रह गरेर राख्नुपर्छ दाइ। नुन बोकेर जीवनकालमा नुन किन्नलाई मधेस झरेर नुन बोकेर पहाड जाने मान्छे मैले सुनेको हो, मेरो बुवाहरूले पनि गर्नुभएको भन्ने सुनेको थिएँ।
हो,
अलिक पुरानो पाएको मान्छे हुन्थ्यो, तपाईँ पनि हुनुहुँदो रहेछ।
हामी त त्यसरी आएको हो त।
भनेपछि सरकारले उसलाई सङ्ग्रहालयमा राख्नुपर्छ भनेर मैले दाइले जिस्काएको थिएँ। होइन, यो धेरैको बाध्यतात्मक परिस्थिति, हामी नेपालीहरूको चाहिँ धेरैको कथाहरू होला। तपाईँ 10 वर्षको उमेरमा नुन बेच्नु जानुभयो, नुन ल्याउनु जानुभयो?
यस्तो के 10 वर्षको उमेरमा त्यो कहाँ, त्यो यहाँको अहिलेको बच्चाहरू जस्तो हो र 10 वर्षमा त म त घरको आधा काम भ्याउँथेँ कि म, किन म घरको जेठो, जग्गाबारी नकमाइ हुँदैन, अहिलेको जस्तो बोराको चामलहरू जाँदैन थियो, जति गर्नुपर्ने खेती गर्ने हो। अनि भाइ बहिनी दुईवटा थिए, सानै थिए। अनि पछि अनि सानो भएपछि घरमा मैले जातो पिन्ने, यो फन्ने, यी सबै काम चाहिँ करिब करिब म भ्याउँथेँ घरको चाहिँ आफैले के। 10 11 वर्ष 12 वर्ष हुँदा त हामी त लाठै हुनुपर्थ्यो एकदम।
आफै लाठे। मैले पनि चल्दाखेरि मैले 11 वर्षको उमेरमा हलो जोतेको हो।
हो,
मेरो हलोको अनाउ चाहिँ मभन्दा अग्लो थियो, अनि यस्तो झुन्डेर दबाउँथेँ।
मैले पनि गरेको छु त्यो बेला। फेरि थाहा छ नि हाम्रो कस्तो थियो भने छोरी मान्छेले हलो जोत्नु हुँदैन भन्थ्यो नि, हो नि।
हुँदैन हो,
मेरो जेठी बहिनी चाहिँ फेरि पछि बढेर ऊ आफै जोत्यो क्या, मान्छे नभएपछि हुने रहेछ नि।
मेरो दिदीले जोत्नु भयो।
मेरो बाबाको चाहिँ त्यो अन्धपिलो भन्दो रहेछ क्या, 10-11 वर्षकै थिएँ होला म। अत्रो भएर हाम्रो हस्पिटल ल्याउनु भयो हाम्रो काकाले, ठ्याक्कै मध्य बर्खा के, फेरि बर्खामा त अब असार साउन त हाम्रो त त्यही बेला हो नि त काम धेरै हुने।
ए
अनि जोत्ने मान्छे कोही छैन, पाउँदैन। अनि के गर्यो भने हाम्रो फेरि त्यो चाहिँ सक्ने मेलो थियो कि। अनि आमाले गोरु उ गर्नुभयो के अरे नार दिनुभयो। फेरि त्यो बेला म पनि पिलो आएर खत्तम यहाँनिर छ दाग अझै यो यत्रो थियो। अनि छोरी मान्छेले जोत्नु नहुने कथा, अनि मेरो पनि पिलो आएर यस्तो दुख्ने, यसो गरेर जोतेको छु आफूले भने जस्तो अनौ चाहिँ अग्लो, म यसरी जोतेको छु के माथि अब बाबु बुवाहरूले जोत्ने हो, म यसरी जोतेको छु कि अनौ।
यति माथि हुनु। ओहो।
त्यो चाहिँ हो, नगरिनु हो भने सबैले गर्ने त्यही हो, केही नै थिएन। अहिले पो दुनियाँ गयो के छ
अहिले अहिलेको पुस्ताहरूलाई चाहिँ त्यो एकदमै अनौठो लाग्छ होला, कथा जस्तो पनि लाग्छ होला।
कहाँ अनौठो दुःख
तर अझै पनि हुनुहुन्छ कतिजना चाहिँ गाउँतिर, अझै पनि रुरल एरिया त अझै पनि छ।
यत्रो दुःख छैन त्यो जस्तो अहिलेको बच्चाहरू, गाउँको बच्चाहरू हाम्रोमा भन्दा गतिलो मोबाइल उनीहरूसँग छ, गाउँतिरको बच्चा छैन।
अहिले त नि नेट नपुगेको घर छैन होइन, त्यसपछि कोका कोलाको बोतल नपुगेको घर छैन, अनि कम्तीमा दुईवटा तिनवटा के अरे स्मार्टफोन भइ नै हाल्छ घरमा।
होइन, तपाईँलाई कस्तो लागिरहेको थियो 10 वर्षको उमेरमा पहिलोचोटि त्यो हिमाल सगरमाथा भनेको संसारकै अग्लो शिखर भएको जिल्ला जसको काखैमा तपाईँ हुर्किनु भयो, जन्मिनु भयो, त्यहाँ जन्मेको मान्छे, डाँडा पाखा देखेको मान्छे कटारीको समथर भूभागमा पहिलोचोटि पुग्दा त दौड्नु जस्तो लागेन?
सबै यस्तो हो, हाम्रो उता त पहाड त ठिकै हो, हाम्रो चाहिँ जस्तो फेरि सगरमाथै चाहिँ धेरै टाढा पर्छ हाम्रो। म चाहिँ ठ्याक्कै हाम्रो तलतिर ओखलढुङ्गाको सिमाना हो हाम्रो, तर जाडो त जाडै हुने ठाउँ सोलुखुम्बुको अन्नाको भण्डार भनेर चाहिँ हाम्रो गाउँहरूलाई चिन्छ क्या।
ए
पहिले त्यतैबाट जान्थ्यो। फेरि कटारी आउने चाहिँ मान्छेको त कटारी धरान भन्ने पहिलेदेखि फेमस ठाउँ हो नि त। लाउरेहरू के जति पेन्सन थाप्न धरान झर्थे, हाम्रो बाजेहरूसँग बाउहरूसँग केटाहरू धरानबाट धरान झर्थे। अनि कटारी हुँदै त आउने हो धरान पनि। कटारी चाहिँ करिब करिब हाम्रो बेलाको केटाकेटीहरूको एउटा सपनाको ठाउँ हुन्थ्यो क्या।
ए कटारी पुग्नु नै सपनाको।
कटारी पुग्नेमा सपनाको ठाउँ हुन्थ्यो कि। धरान त अझ झन् खतरा भयो।
ए त्यो सपना चाहिँ कसरी बन्यो?
अनि त्यो बेला चाहिँ हाम्रो कस्तो
सपनाको सहर चाहिँ कसरी बन्यो? त्यहाँ के के भनेर तपाईँलाई हाउबुजी चाहिँ के देखायो? त्यो कथाहरू चाहिँ के भन्थ्यो?
त्यो भएर चाहिँ नयाँ कुरो भयो के। एक त हामीले त्यो बेला त्यो मिठाईका परिकार हामीलाई थाहै थिएन नि त। पहिलो कुरो जुलेबी त्यहाँ पाउँछ भन्ने कथा हुन्छ नि, थाहा छ, देखेको थाहा हुनु।
ए
अनि मैले कटारी आएर त्यो बेला जे जे भने मैले गरेँ, जुलेबी खाएँ। अनि त्यो बेला त्यसपछि मिठाई के के हो त्यो थाहा छैन अहिले, पेडा सेडा होला सायद, त्यो खाइयो, फिल्म हेरियो। अनि अहिले फल्दो रहेछ क्या गाउँतिरै, हाम्रो त दिमाग नभएर रहेछ नि त। काउली हुन्छ नि, काउली, काउली पहिलोचोटि कटारी आउँदा त्यहाँ देखेको मैले।
ए
काउली
काउली अचम्म कुन खालको फुल हो भन्ला है?
यो काउली भन्थ्यो। अनि फुल काउली पनि के को भन्थे, फुलकोपी, फुलकोपी, फुलकोपी खाएको,
फुलकोपी, फुलकोपी, एक्ज्याक्टली। काउली चाहिँ भयो तर लोकल भाषा चाहिँ फुलकोपी नै हो।
फुलकोपी हो, फुलकोपी खाइयो। अनि मलाई अनुभव चाहिँ त्यसपछि के पनि हो भने सुँगुरको मासु चाहिँ एकदम मोटो पाउने।
ए
अहिले त गाउँतिरै हुँदो रहेछ नि त, त्यो बेला त त्यत्रो मोटो सुँगुर पनि नकाट्दो रहेछन् क्या गाउँतिर, थाहै थिएन। त्यो सेतो सेतो मासुको मोटो क्या। अनि सुनाउँथ्यो नि त आफूभन्दा अघिल्लो दाईहरू यसो यसो भनेर,
त्यहाँ गएकाहरू उनीहरूको त कथै हुँदैन।
कथै नि कटारी त के हो के हो नि। अनि हाम्रो त सालमा करिब करिब दुई पटक चाहिँ झर्नै पर्थ्यो कि, नुन तेल मसला बोक्नु चाहिँ, मट्टीतेल बाल्ने हो।
ए
अनि
कति कति बोकेर जानुहुन्छ तपाईँले?
मैले पहिलोचोटि
एकजना मान्छेले कति बोक्ने, कति किलो चाहिँ बोक्ने
धार्ने भन्दाखेरि चाहिँ उही केजीको हिसाब गर्दा 50-60 केजी बोकेर जाने हो त्यस मान्छेले।
है?
म आउँदा चाहिँ घरबाट हिँड्यो, टाढो नभाग्नु, बच्चै त अहिले पो मान्छे, अहिलेको भए बच्चा रहेछ नि त।
धेरै बच्चा हुन्छ है अहिलेको बच्चा बच्चीलाई त कहाँ त्यो राम्रोसँग त्यो पानी पनि तताउनु आउँदैन नि।
त्यसमाथि पनि म 10 वर्ष पनि पुरा भएको होइन के,
त्यही त 10 वर्षको बच्चालाई अहिले त पानी पनि तताउनु आउँदैन नि।
9 पुरा भएर 10 लागेपछि म आएँ बाउहरूसँग। म फर्किँदा पसेरी भन्छ क्या, एक पसेरी भनेको अहिले गए 5 केजी भनौँ न, 5 केजी नुन।
5 केजी।
अनि बुवाको र हाम्रो त बाटैमा सुत्ने हो नि त, ओढ्ने ओछ्याउने बोकेको थिएँ कि मैले, त्यति डह्रो थिएछु नि त। अनि हिँड्यो होइन, हाम्रो 9 दिन आउनु जानु 9 दिन,
कति दिनमा पुग्नुभयो कटारी? जाँदा 4.5 दिन, जाँदा 7 दिन।
जाँदा 7 दिन, आउँदा 3, आउँदा 7 दिन, आउँदा 2.5 दिन, त्यो त्यस्तो हो कि 9 दिनदेखि 10 दिन लाग्थ्यो पहिले।
ए
अनि म त हिँड्यो, हिँडेको दिन अनि रहर नि पहिले त। अनि गैरी भन्छ क्या हाम्रो घरभन्दा माथि चाहिँ, त्यसपछि यतापट्टि ओखलढुङ्गा पर्छ, गैरी कटेपछि यता पहिले त मजै भयो। अनि त्यो बेलुका
एकै सासमा पुग्ने जस्तो लाग्ने।
अनि ओखलढुङ्गा देखियो, आइयो ओखलढुङ्गामा बास बसियो, त्यस दिन ढिलै हिँडेर छौँ। अनि भोलिपल्ट यति खुट्टा दुखो, यति खुट्टा दुखो, सबै कहाँ पुगिसके, रोएँ नि पछाडि बसेर।
त्यत्रो भयो खुट्टा। अनि सुनेर नि हिँड्नु नसकेर त्यत्रो लामो नहिँडेको पहिले।
सुन्निएर।
अनि बेलुका चाहिँ के गरेँ भने ल यसको यसलाई कोइरा लाग्यो, हाम्रो मामा हुनुहुन्थ्यो, अनि त्यो चौलेनी पानी खायो भने चाहिँ त्यो कोइरा ठिक हुँदो रहेछ है, त्यो बेला थाहा भएको मैले।
ए ए कैडा कैडा भनेको यस्तोमा
त्यो खुट्टा दुख्यो, यस्तो दुख्छ अनि यहाँ दुख्छ नि,
यहाँ दुखेको पेन चाहिँ तपाईँको यो यहाँको जोर्नीमा गएर चाहिँ असर गर्छ।
अनि चौलेनी पानी खुवाए, अनि खाइयो। अनि भोलि चामलको पानी निस्केको पानी त्यो
चौलानी पानी भनेको चाहिँ चामलको भिजाएर मिसिएको पानी। यहाँ भनिदिनु पर्ने हुन्छ फेरि।
रहेछ। अनि भोलिपल्ट पर्सिपल्ट चाहिँ कटारी आइपुग्यो। त्यस बेलासम्म त अलि निको भइसकेको थियो। अनि आइयो, दाजुहरू थिए, फिल्म हेऱ्यो।
ए
अहिले मलाई याद भयो कि त्यो पहिलोचोटि कटारी आएर हेरेको फिल्म चाहिँ सायद हिन्दी हो, त्रिमूर्ति कि के रहेछ क्या, पछि थाहा भयो नि त।
ए
अहिले त हेर्नु पायो भयो नि त, यत्रो ठुलो भित्तामा
भित्तामा मान्छे देख्नु पायो भने।
देख्नु पायो नि। अनि पछि पछि त बानी भयो नि त, नेपाली फिल्म चाहिँ लागेको होस् ए भगवान् भन्ने,
ए किन हिन्दी चाहिँ नबुझेर?
कसले बुझ्छ त त्यो।
ए हिन्दी भाषा नबुझ्ने, कटारीमा गएर अब नेपाली फिल्म परोस्, नेपाली फिल्म हेर्न पाइयोस्।
नेपाली फिल्म नेपाली फिल्म चाहिँ परोस् भनेर
त्यो फिल्म हेर्नको लागि पनि तपाईँहरू माथिबाट त्यो नुन बोक्नु, नुन गिराउन आउने तल।
होइन, त्यो त अहिले जस्तो थिएन क्या त्यो बेलाको। साँच्चै भन्यो भने कटारी आउनु भनेको त हाम्रो लागि त नुन बोक्नु पनि एउटा कुरो भयो, रमाइलो ठाउँै त्यति थियो कि किनै थियो त गाउँमा रमाइलो गर्ने यार, केही नै त थिएन। ग्रुप भयो, ल कटारी जाउँ, ल कटारी जाउँ। पछि पछि त ठुलो भयो, त्यसमाथि दाईहरूसँगको। अनि यसो विचार गर्दा त्यो बेलाको डेटिङ जाने ठाउँ, घुम्नु जाने ठाउँ नै हाम्रो दाइ दिदीहरूको चाहिँ कटारी हो क्या।
ए ए ए ए सबै हुलमुलमा बनायो, ग्रुप बनायो अनि
अब हुन्छ नि त, अब कुन गाउँको कुन गाउँको, अब फोन सोन केही त थिएन, कहाँ जाने भन्दा कटारी जाने चाहिँ सल्लाह गरेर कटारी झर्थे कि।
तपाईँ पनि जानुभयो त्यो डेटिङ त्यसरी?
म त्यो चाहिँ पाइनँ हौ। त्यो किन पाइनँ भन्दाखेरि म अलिकति ठुलो भएपछि 6देखि त म इटरी पढेको हो नि त।
ए
पहिले चाहिँ खासमा हाम्रो पहिलेदेखि झापा, यता झापामा पनि जग्गा हो नि त। सानैमा 2-3 वर्षको होला, 1.5 वर्षको होला सायद म झापा झरेको, सानैमा नि झरेको रहेछ।
ए
त्यसपछि पछि मलाई थाहा छ आउनु त्यो बेला लामी डाँडा फ्लाइट उठ्थ्यो। मलाई त्यो के के छ मेमोरी चाहिँ, चक्लेट दिएको थाहा छ मलाई त्यो प्लेनभित्र। अनि विराटनगरमा उत्रेर त्यो उसको ठेला गाडामा चढेको, मान्छेले कुदाउँथे पहिले चाहिँ तानेर, त्यो याद छ मलाई। अनि झापा जाँदा चाहिँ त्यो गाडीबाट यस्तो यस्तो कस्तो भन्नु खोइ हाँगा परेको रुख देखेको कि मैले चाहिँ। त्यो चाहिँ के रहेछ भने अहिले चाहिँ त्यो बिजुलीको पोल रहेछ क्या, सानो सो हेर लाइनै के हाँगावाला यस्तो परेको रुख चाहिँ पुरा सर्छ है, कस्तो गाडी कुद्दा कस्तो खालको रुख होला यहाँ भन्थ्यो, यस्तो परेको छ।
गाडी कुद्दाखेरि पछाडि पछाडि सर्छ, पात छैन, लहरा मात्रै छ।
लहरा पनि देख्दिनँ थियो, याद गर्दिनँ थियो, सुइएको चाहिँ त्यो यस्तो चाहिँ देख्दो रहेछ कि सानैको मेमोरी।
ए
अनि पछि झापाबाट फेरि हामी चाहिँ अब म गाउँ गइयो, हाम्रो चाहिँ अब आउने जाने हुन्थ्यो क्या। अनि पछि अलिकति समय म गाउँै बसेँ। त्यसपछि चाहिँ अब फेरि अलिक ठुलो भएपछि अलिकति झापा बसियो। मेरो पढाइ साह्रै राम्रो। अनि गाउँ गएर पढ्दै गर्दाखेरि 6मा फेल भइहाल्यो।
ए
अनि फेल भएपछि झ्याउ पनि लाग्यो। खास गरी म भागेर घरबाट हिँडेको,
ए
पास भइएन नि त। सानो स्कुलबाट जाँदाखेरि थर्ड भएको मान्छे, ठुलो स्कुलमा पुग्दा त म त छैन त, 7मा जानु पर्ने त फेल भइयो।
ए
तर त्यो नपढेर हो क्या, हाम्रो गाउँमा चाहिँ स्कुलै नपुग्ने हामी।
ए यो टिचर पनि नहुने होला, मास्टर पनि।
त्यो खतरा नि त्यो बेला त, कहाँ अहिलेको जस्तो हुन्छ त।
ए
भुत्तारा सर हुनुहुन्थ्यो यहाँ। एकपटक स्कुलको ड्रेसमा मलाई बजारमा देख्नु भएको सरले, ए स्कुलको बस्ने बाबु अग्लो नि बजारमै भेटेँ।
ए बजारमै
अनि म त सानै यहाँ हानेको औँला यहाँ पुग्यो जस्तो लाग्थ्यो मलाई, त्यति कराउनुहुन्थ्यो हाम्रो भुत्तारा सर। स्कुल पनि खत्रै,
मैले कहिले रस्ती पिट्ने है सरहरूले, धेरै नै पिट्ने।
नपिटे त कामै नलाग्ने त अहिलेको बच्चाहरूलाई नपिटेर हो नि त बिग्रेको।
अहिले बच्चाहरू बिग्रेको जस्तो लाग्छ।
कस्तो त म त त्यो बिग्रे जस्तो लाग्छ है, किनभने छैन कि त्यो बेलाको जस्तो हुन्छ नि फुर्ती फार्ती छैन कि, खालि त्यो मोबाइलभित्र ट्यालेन्ट चाहिँ छन् तर एक्टिभनेस त्यस्तो छैन क्या,
त्यो एक्टिभ हुन्छ नि, फिजिकली एक्टिभ अनि त्यो माइन्डहरू क्रिएटिभ माइन्डहरू अलिक
छैन नि। जस्तो हामी सबैसँग भेटिन्छ त्यो बेलाको बच्चाहरू हुन्छ नि त, यो काका बाबा अँ भनेपछि नमस्ते गर्नुपर्ने, यो गर्नुपर्ने, त्यो सबै थाहा हुन्छ नि त हामीलाई। हामीलाई अब कहीँ गए पनि भात पकाइ खानु हामीलाई आउँछ नि सबै कुरा। अहिलेको बच्चाहरू छोड्यो भने खाँदैनन् नि, अनलाइन मगाउँछन् नि। अब त्यो चाहिँ छैन क्या, ट्यालेन्ट चाहिँ छन् तर यो मात्रै चलाउनु भयो क्या, व्यावहारिक शिक्षा चाहिँ छैन।
व्यवहारिक शिक्षाहरू चाहिँ छैन। जस्तै कि अघि नै भने नि 10 वर्षको उमेरमै के नै गर्छ, जस्तै 11 वर्षको उमेरमा मैले त हल जोतेको भनेपछि एटलिस्ट मलाई उब्जाउनु त सिप त आइसकेको थियो नि होइन, म उब्जाउन सक्छु भन्ने सिप त आइसकेको थियो, त्यो खालको सिपहरू चाहिँ
थाहा छ नि त। एउटा जिन्दगीमा आइपर्दाखेरि सर्भाइभ हुने चाहिँ जे जे चिजहरू छ नि त्यो चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ कि मलाई।
अहिले काठमाडौँ लुटुपुटु गरेर हुन्छ 10 वर्षको बच्चालाई त।
पकाउनुदेखि लिएर सबै कुरो उमारदेखि अलिक जाने मात्रै भए पनि काहीँ न काहीँ भइहाल्छ नि त सेटल। अहिलेको बच्चाहरूमा त्यो चाहिँ कम छ।
तपाईँ त्यति बेला नेपाली फिल्म हेर्नु चाहिँ खुब रहर लाग्ने, त्यही बेलादेखि कलाकारिता भूत लागेको?
पहिले त रेडियोमा, हाम्रो त रेडियो त हो गाउँको त सबभन्दा खत्रै रेडियो, कसैको रेडियोमा नाम आयो भने त्योभन्दा हिरो त गाउँमै कोही नहुने होइन।
ए
अनि हामीले चाहिँ अब त्यो बेला चाहिँ अलिक जान्ने भएपछि पछि दाईहरूले पनि त्यही गर्नुभएको, दाई दिदीहरूले पनि धौसी उठाउनु पर्ने हो नि त, धौसी नाच्नुपर्छ, गीत रेडियोमा सुन्ने हो, गीत गाएर चसारेर अनि पछि पछि मात्रै फेरि गीतको किताबहरू आए। अनि हाम्रो पालामा सजिलो भनेको चाहिँ गीतको किताबहरू आइदिए, अनि भाका सुन्यो अनि किताबमा हेरेर मादल बजाएर त्यसो गरिन्थ्यो।
तपाईँले भनेको कस्तो मलाई पनि क्लिक भयो क्या, एक्सक्लुसिभ गीतहरू कहिले रेडियोमा बज्ने मन पर्ने, त्यो सुन्दा सुन्दा मन पर्यो, अब कहिले बजाउँछ भनेर त्यो कुरेर बस्नु पर्यो।
अँ अँ
अनि जब बजाउँछ त्यो धुन आएपछि हतन्त किताब कापी राखेर बस्यो, के भन्छ शब्द नि सर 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 के त्यसो हुँदाखेरि चाहिँ त्यो कतिपय शब्दहरू छोड्थ्यो, तर त्यसले चाहिँ के मेमोरी पावर बहुत स्ट्रङ हुन्थ्यो।
ठिक छ। हो त, हो त, अनि
त्यो बेला धेरै गीतहरू चाहिँ मलाई पुरै कण्ठ पनि छ क्या, अहिले चाहिँ मलाई गीतहरूको कुनै पनि कण्ठ छैन क्या, किन जति पनि एभाइलेबल छ नि त, म सुनिहाल्छु नि, एकछिनमा सुनिदिन्छु नि भन्ने हुन्थ्यो।
हो त नि, हो त। रहरहरू चाहिँ त्यसरी हुँदै पनि आयो। पछि आएर अब त्यही हो, गाउँको त भालै भयो नि त, रमाइलो नाच्ने गाउने हिँड्ने अब कामै त्यही हो। पछि अब खास चाहिँ म इटरी झरिसकेपछि त्यहाँबाट चाहिँ सुरु भयो क्या अझ मजा चाहिँ नि। इटरी बस्यो, अनि इटरी बसेपछि चाहिँ डान्स क्लास गइयो, सङ्गीत क्लास गइयो। अनि त्यहाँबाट चाहिँ ए हो त्यो त हावा थिएछ हामी त भन्ने भयो।
तपाईँ त अब लाहोरतिर जानुपर्ने मान्छे हो नि त, खासमा चाहिँ त्यो कम्युनिटीको त्यो क्षेत्रको मान्छे त प्रायः लाहोरमै जाने, छोरो बिग्रियो भनेन ला भनेन।
म हुन्थ्यो नि, म कस्तो भने म फेरि यो लाउरे हुनु त मान्छेको कर्म हो। जस्तो मेरो माइला बुवा माइला अहिले यहीँ हुनुहुन्छ नि त, ए काठमाडौँ हुनुहुन्छ अहिले धरानमा। उहाँको चाहिँ बुवा माइला बुवा चाहिँ मेरो बुद्धिस्टको हो, उहाँको साथी नै हुनुहुन्थ्यो कि प्यारो सेलेक्सन जिल्लामा।
ए हजुर,
त म चाहिँ यो लाउरे मेरो आफ्नै 3 भाइमा मात्र मेरो इन्डियाको लाउरे हो। कान्छा मामा मेजर सुबेदारमा निस्किनु भयो। कान्छा मामाले मलाई ऊ बोलाउनु भएको नि लखनऊ सेन्टरमा हुँदा, म चाहिँ नगएको के।
ए
लखनऊमा कान्छा मामाले बोलाउँदा मेरो सोलुखुम्बु जिल्ला स्तरीय लोकगीत लोकनृत्य प्रतियोगिता हुँदै थियो कि, म त्यसको तयारीमा थिएँ।
ए तपाईँलाई बाध्य बाधन अब त्यतातिर मात्रै लाग्यो।
त्यही मात्रै यो लाउरे हुनु त्यो हुनु भनेको त त्यो बेलाको दिमाग नि, कसरी बस्नु होला यार, त्यो कसरी कटाउनु होला यार लाग्थ्यो कि। न म हुन्थ्यो उहिले रिटायर पनि हुन्थ्यो होला, अहिले चाहिँ यो पहिले चाहिँ गएको थिएछ जस्तो लाग्छ। म त
कति समय सिक्नु हुँदा इटरीमा?
इटरीमा त बसिन्जेल नै गरियो, डान्स सिकियो, सङ्गीत अलिअलि टाटाटुटो जहाँ हुन्छ नि रमाइलो चाहिँ गर्नु पऱ्यो कि मलाई। त्यसो गरी हुँदा हुँदै त्यो पूर्वाञ्चलबाट पछि एक्टिङ गर्नुपर्छ भन्ने हो नि म त। पूर्वाञ्चल लोकगीत प्रतियोगिता भयो, पहिले त भिडियो पनि, पछाडि चाहिँ त्यहीभित्र ग्रुपमा काम भयो। म त्यो बेलादेखि मादल बजाउँथेँ त्यो हुँदाखेरि।
ए
अनि पूर्वमा चाहिँ यो नाटक चाहिँ आउँथ्यो। म धरानको ग्रुपको ठ्याक्कै नाम बिर्सेँ के, त्यहाँको दाईहरू खतरा हुनुहुन्थ्यो, तर उहाँहरू चाहिँ नाटक सिकाउने भन्दा पनि उहाँहरू चाहिँ बनाउनु हुँदो रहेछ अनि भिड्न आउनु हुँदो रहेछ के। त्यो राष्ट्रिय लेभलको नाटक भिडाउनु धरानकोहरू फर्स्ट भएको थियो एकपटक, मलाई थाहा छ, विराटनगरमा थियो। तर ठ्याक्कै सिकाउने चाहिँ थिएन क्या मेरो पालामा। अनि त्यसै त्यसै एसएलसी दिइयो 57-58, त्यसपछि उतै इटरी विराटनगरतिरै हल्लियो। अनि यता नहुने रहेछ भनेपछि अब काठमाडौँ आनियो 60तिर।
कलाकारिताको लागि आउनुभयो काठमाडौँ?
अब काठमाडौँ गएर के गर्नु पर्यो भनेको यहाँ त झन् टनै परियो, टनै परियो, के हो के हो कहाँ हो के।
टुवा पऱ्यो? कहाँ सुरुमा आएर कहाँ बस्नुभयो?
सुरुमा त मेरो साथीहरू थिए यहाँ, हाम्रो चक्र भन्ने साथी, चक्र चाहिँ काठमाडौँ बस्थ्यो नि त। अनि चक्रसँग आइयो काठमाडौँ। अनि ऊ चाहिँ सङ्गीत सिकिरहेको थियो इन्दिरा, इन्दिरा कलानिधि कि के भन्दैछ नि पुलचोकमा, ऊ चाहिँ त्यहाँ सिक्थ्यो। म चाहिँ नि ग्वार्कोमा अझै पनि छ आँगन डान्स कल्चर, मेरो गुरु अझै नै हुनुहुन्छ प्रदीप श्रेष्ठ ग्वार्कोमा।
ए
त्यो बेला चाहिँ आँगन प्रतिभा प्रतिष्ठान भन्ने थियो, म त्यहीँ नाच्नु जान्थेँ, डान्स सिक्यो।
त्यहाँ डान्स सिक्नुभयो?
अनि काम पनि त्यहीँ ग्वार्कोमा गुण सिनेमामा पाइयो। पछि कहाँ पहिले आएर त दाउरा चिरेको नि हामी काठमाडौँ।
यहाँ आएर
अनि
कति चिर्नुपर्छ दिनमा दाउरा?
कस्तो छ भने यहाँ जिन्दगी मान्छेले हेर्दा, तर तिनीहरू मजा हुन्छ क्या अहिले सोच्दा नि।
यो तपाईँले जति जे पनि काम गरिरहनु भएको थियो, म एक दिन कलाकार बन्छु भनेर नै तपाईँले सबै काम गरिरहनु भएको छ।
हो कस्तो भने काठमाडौँ आयो, अब त्यत्रो मान्छे अब चिनेको पनि छैन काठमाडौँमा, के हो के। अनि हामी दुई तिन भाइ आइयो, तिकबिर पनि आएको थियो। एक त अब यहाँ मेरो प्लान चाहिँ के थियो भने अब ठुलो पनि भयो, बेगारै भयो, लाउरे पनि भइएन, कहीँ केही गरिएन नि त। नगरेपछि अब काठमाडौँ जाने, विदेश पेस्ने, अनि सिक्नु चाहिँ सिक्दै गर्ने भन्ने प्लानले काठमाडौँ आयो। काठमाडौँ आएर कसको चाहिँ आफ्नो बाउको कम्पनी हो र काठमाडौँमा गर्नलाई, तर बाँच्नु चाहिँ जसरी पनि बाँच्नुपर्छ भन्ने थियो। अनि पहिले आएर च्यासलमा एउटा ऊ थियो के, काठको गोदाम रहेछ के, काम के गर्ने भन्दा दाउरा चिर्ने, छिनो लगेको छ।
ए
तर हामी त दाउरा चिरेकै मान्छे हो नि त, गाउँमा पनि नचिरेको त होइन, हामी नौलो त भएन नि।
गाउँको त फिजिक्स पनि राम्रै।
दाउरा चिरियो दिनको 90 रुपियाँमा।
दिनको 90 रुपियाँमा? ओहो, कति जति कति भारी जति तिर्नु पर्थ्यो?
खोइ त्यो त होइन, अब काम त्यस्तै त थिएन, तर हामी दाउरा चिर्थ्यौँ क्या, दाउरा चिरेर टार्गेट त हुँदैन थियो।
टार्गेट त हुँदैन थियो।
मुढा पल्टाउने, आयो भने मुढा झार्ने, झन्डै 1-1.5 महिना त्यो काम गरियो होला। अब म चाहिँ पहिला अब इटरीतिर
त्यो हातको त ठेला त राम्रै उठ्यो होला त।
त्यस्तो मरिन्जेल त के नै हुन्थ्यो र त्यो काम चाहिँ गरियो क्या, जोस दाउरा मजाले चिरियो नि त। हामी त गुइगुइ लाग्यो भने त एक घन्टामा कति चिरिहालिन्थ्यो। त्यत्रो अब साउ पनि खराब चाहिँ थिएन, यहीँको सत्यलाल कि के भन्नुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो, अनि मजै थियो।
ए ए
अनि बसियो। त्यसपछि म गुणसिंह अर्कोमा काम गरेँ।
त्यो गोरु सिनेमामा के गर्नुहुन्थ्यो?
फास्टफुड थियो, गुण फास्टफुड भन्ने,
ए त्यहाँ खानासाना?
त्यहाँ चाहिँ म वेटरको काम गरेँ।
ए
अनि
त्यहाँको एक्सपिरियन्स राम्रो छ नि त गोरु सिनेमाको? फिल्म हेर्न पाइयो नि सजिलो हुन्छ सबैले।
त्यसै भइगयो भने त्यो त फिल्म हेर्न पाइयो। पहिलो कुरो त त्यो कामै बेस्ट काम हो नि, कहाँ दाउरा चिर्नु, कहाँ त्यो त अर्कै हो नि।
ए दार्जिलिङ अपग्रेड भयो।
अनि बस्दै गइयो। त्यो बेला फेरि अब त्यो गुण सिनेमाको चाहिँ मलाई साँच्चै मजा के, त्यो मलाई अन्त मान्छेले यो लेखान त आउनुपर्छ क्या। त्यो बेला थाहा छ नेपाल यति बन्द हुन्थ्यो नि, 60तिरको कुरो, 60 61तिर, 59 60तिर यति यति बन्द हुन्थ्यो नि, करिब करिब 30 दिनमा 20 दिन त बन्दै हुने होला के।
त्यो बेलामा त द्वन्द्वकालको चरम उत्कर्ष
तर गुण सिनेमा गएकोले हामीलाई के गर्थ्यो भने स्यालेरी चाहिँ फुल दिने क्या हामीलाई
है।
एक त के त्यो चाहिँ। अनि मलाई एकदम उ लाग्छ क्या त्यो। अनि 4 जना थियौँ त्यहाँ काम गर्ने,
महिनामा कति पैसा हुन्थ्यो त?
त्यही त 2200 के स्यालेरी।
ए
अनि तपाईँ 10 दिन काम गरेर 2200 खानु पनि त राम्रै हो नि त। भात त्यहीँ खाइहालिन्थ्यो, अझ बन्द हुँदा हामी भात पनि त्यहीँ खान्थ्यौँ। त्यो चाहिँ मलाई कहिले ऊ लाग्छ, कस्तो मजा लाग्छ कि अहिले यसो सोच्दा मान्छे कति काम बन्द हुन्थ्यो नि त, कति बन्द भयो। अनि हाम्रो सागर चाहिँ त्यस बेला ऊ फर्निचरमा काम गर्थ्यो, सागर भन्ने साथी, एउटा मिठो किस्सा छ क्या, बन्द हुने सधैँ।
ए ए
अनि एक दिन चाहिँ बन्दको बन्द, अनि ठ्याक्कै त्यो पहिला हामीले काम गरेको के त्यही काठको गोदाम, अनि त्यहाँको साउले सागरलाई भनेछ, हामी फेरि उहाँकैमा बस्थ्यौँ नि त, उहाँकै घरमै।
ए
त्यो त कस्तो छ कि हाम्रो त कहानी त नि, एकछिन सम्झिन्छु ल।
हुन्छ हुन्छ प्लिज।
कोठा चाहिँ कत्रो थियो भने हाम्रो त्यही काठमाडौँमा काम गर्दा डबल कोठा के यत्रो होइन, यहाँबाट करायो भने पुरै त्यो थर्किने के।
ए इटुवा।
अनि हामीसँग के थियो भने त्यो सागरको एउटा स्टप थियो त्यो कुनामा, अनि हाम्रो दुईजनाको यत्रो यत्रो झोला त्यही यो कुनामा, अनि सुत्ने त्यही भुइँमै हो।
ए बन्दिनेवाला। ए ए
कोठा यति ठुलो, अनि साउलाई हामीलाई यो कोठा ठुलो भयो, हामीलाई कोठा सारिदिनुहुन्छ, मान्छे निस्केछ नि त कहाँबाट सार्ने भन्नुहुन्छ। अनि बल्ल बल्ल पछि मुनिको मान्छे निस्केर गएपछि हामी तल सर्यौँ।
ए कोठा ठुलो भएर।
कोठा ठुलो भयो नि त, सामान केही छैन। अनि त्यही कोठामा थियौँ। त्यसपछि म उता काम गर्नु थालेँ, बन्दको बन्द। एक दिन चाहिँ के भन्यो भने सागरले ऊ दाउरा लानुपर्ने भयो लैजाउँ भन्यो। 35 कि 50 कति आउँथ्यो कि एकपल्ट, राम्रै पैसा हो नि त, एकपटक पुऱ्याएर आएको। अनि गयो दुई भाइले, दुई भाइ नै थियौँ हामी, पितराज थिएन क्यारे। अनि दाउरा लोड गरियो होइन, कहीँ कहीँ लोड गरियो, अब कहाँ लानुपर्ने थाहा छैन नि त, मान्छे चाहिँ छ अगाडि। अनि दुईजनाले ठेल्दै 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 लग्यो। अनि कहाँ रहेछ भन्दा चाहिँ शङ्खमूलमा त्यो मान्छे पोल्नलाई ल्याएको दाउरा रहेछ, मलाई त थाहै भएन।
ए
अनि त्यो दाउरा उतारियो, अनि त्यसपछि त्यो टक्काटुक्का के के हो, त्यसपछि निस्क्यो। निस्केर अलि पर पुगेपछि जस्तो कुइनेटोमा बसेर म यति रोएँ नि, त्यो चाहिँ कस्तो भने म मेरो लागि होइन के, किनभने हामी गाउँमा खानु नपाएर हिँडेको चाहिँ होइन, मान्छेले रहरले के बनाउँदो रहेछ भन्ने के। यस्तो बसेर रोएँ म रोएको देखेर सागर पनि रोयो। मैले के सोचेँ भने त्यो दाउरा झार्दै गर्दाखेरि नै पुरै भिजुअल आयो क्या दिमागमा नि, यस्तो किन के त्यो फर्स्ट टाइम पऱ्यो क्या मलाई चाहिँ। अनि पर त्यो यस्तो कुइनेटोमा गएपछि थचक्कै बसेर म चाहिँ गुवा गुवा रोएँ। अनि सागर पनि सुक सुक गर्दै रोयो। मैले के भने भने सागरलाई, हेर केटा, तर म यार गाउँमा घरै नभएर खानै नपाएर आएको त होइन, यस्तै गर्नुपर्नेलाई। साला यो रहर भन्ने चिजले के के गराउँछ क्या। मलाई के मात्रै सम्झ्यो भने यो बेला चाहिँ ठ्याक्कै म यो हालतमा मेरो बाबुआमा र तेरो बाबुआमाले तँलाई मलाई यसरी देख्यो भने उनीहरू कति रुन्छन् होला क्या, उनीहरूको मन चाहिँ कति दुख्छ होला, त्यता भयो क्या मलाई चाहिँ। किनभने उहाँहरूले त त्यो कल्पनै छैन नि त। त्यसो भने उसले चाहिँ छाड्दै यार यस्तै हो त, अब आइ त गइयो, अब रहर हो आफ्नो आफ्नो हो त।
सहर बस्ने तिम्रै रहर भने जस्तो।
अनि त्यो छ। अनि त्यो बेला जुन त्यो लासको छेउमा बालेको धुप छ नि, एटलिस्ट अहिले पनि म त्यो कुन धुप थाहा छैन, त्यसको स्मेल मेरो दिमागमा छ यार। त्यो कहीँ राम्रो शुभ कार्यमा त्यो धुपको मलाई सेन्ट आए पनि त्यो मलाई अझै पनि ठ्याक्कै त्यही देख्छु कि म, त्यो ठ्याक्कै आइपुग्छ मलाई, त्यो कुन धुपको थाहा छैन।
त्यहाँको आउँछ तपाईँलाई। जे पनि गाउँमा सानै हो भने घर थियो,
होइन, खानु नपाउने त्यो नभएकै होइन नि त, हाम्रो त छ नि, भएकै हो।
नभएकै पनि
तर अब एक्सेस चाहिँ के भएन भने हाम्रो जुन रहर छ नि, मान्छेले रहरले कहाँ पुऱ्याउँछ भन्ने कुरा यत्रो गर्नु पर्यो।
त्यहाँ पुग्नुलाई यत्रो काम गरिरहनु भएको छ।
अनि पछि ती कुराहरू हुँदै थिए, नेपाल अब सधैँ बन्द, के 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 के, अब घरको जेठो छोरो पनि, आमा बाउको जागिर छैन, भाइ बहिनी बढ्दै पनि छन्। अनि मैले चाहिँ मलेसिया पेसेँ।
गुरुकुल जाने बेला त्यही बेला हो कि गुरुकुलको किस्सा सुनाउनु त अलिकति के भएको थियो खासमा त्यो
त्यही बेला हो यस्तो हो क्या, अब
कलाकार बन्ने रहर त छँदै।
छँदैछ। अब त्यसमाथि पनि अब काठमाडौँ त कलाकारै बन्न आएको हो नि त। अब जाने कहाँ जाने भन्दाखेरि सिकाउने त्यो बेला सुनियो गुरुकुल छ अरे, सायद नयाँ नयाँ खुलेको होला जस्तो लाग्छ है मलाई चाहिँ। अनि गुरुकुल गुरुकुल भन्थे। अनि ल त्यो त 60-61तिर होला। अनि पछि कसले भन्यो क्या त्यो माहौलमै डान्समै होला सायद, ठ्याक्कै भन्यो गुरुकुलमा त 30,000 लिन्छ अरे यार प्याकेज के भन्यो। जानुभयो त
त्यो बेला कति पैसा थियो?
भन्दैछु त नि, अब पैसा त कहाँ हुनु त, 30,000 भन्ने बित्तिकै नै कहाँ पुगिसक्यो, 30 रुपियाँ गोजीमा छैन। अनि यसो गर्नु हुँदैन, अब होस् नजाउँ भन्ने। म त त्यो पैसा लाग्दैन भन्ने कुरो त पछि म कमलमणि दाईसँग भेटेपछि थाहा भयो, अस्ति सकेको नि।
त्यो पनि अस्ति सके पनि उहाँले चाहिँ के भन्नुभयो?
अनि दाइ त्यस बेला गुरुकुलमा 30,000 लिन्थ्यो त भने मैले। लिन्छ नचाहिने कुरा हो, मान्छे कति फ्रीमा सिकाउँथ्यो, त्यो फ्रीमा सिकाउनु उस्तै पर पैसा पाइन्थ्यो त्यहाँ भन्नुहुन्थ्यो क्या दाइले। कस्तो थुकथुक लाग्यो भने मलाई।
सायद त्यो बेलामा तपाईँ जानुभएको भए, त्यो टाइमिङमा पुगेको भए आज तपाईँले यो जुन सफलता पाइरहनु भएको थियो आज 10 वर्ष अगाडि पनि पाइन्थ्यो त।
त्यो हुँदैन थियो त्यो होइन, त्यो पनि हुन सक्छ के
किनभने अहिले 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 हुनु थियो। तपाईँलाई अहिले जुन गल्फने काका हो बिजोग छ रमाइलो गल्फने हुँदैन थियो होला।
बा गल्फ नै हुँदैन थियो कि बा, म त्यसै नै हल्लिरहेको थिएँ कि कतै हुन्छ नि एक किसिमको एउटा मान्छेले एउटा बनाइसकेपछि त्यत्तिकै जान्थ्यो कि बा। हुन त फेरि मैले भने नि त अहिलेसम्म यो चिजलाई मैले कहिले पनि व्यावसायिक रूपमा चाहिँ हेरिनछु क्या। म काहीँ न काहीँ मैले के गर्नुपर्छ, काम चाहिँ गर्नुपर्छ, यो चाहिँ रहर हो भन्ने चाहिँ हुन्थ्यो कि।
कलाकारिताले तपाईँलाई टोकिरह्यो त्यो। अनि त्यसपछि मलेसिया जानुभयो
मलेसिया गएँ नि म, मलेसिया गएँ,
कि दाइ कलाकार बन्दैन, अब कलाकार बन्न सकिँदैन रहेछ भन्ने लाग्यो?
देखियो नि त, पिर त देखियो, यो भित्रको मान्छेको सङ्घर्ष देखियो आफ्नो। त्यो बेला त अब
को कोलाई भेट्नुभयो त्यो बेलामा जानुभन्दा अगाडि, मलेसिया जानुभन्दा अगाडि?
यस्तो भयो कि म त यो कसलाई चाहिँ भेट्ने के थाहै छैन त, न आफ्नो मान्छे कोही कलाकार छन् र कहीँबाट छिर्नु, अब त्यसको छेउ लागेर जानु, अब कसलाई भेट्नु त अब हामीले त
एक्सेसै भएन।
भेट्दै भेटिएन के। अनि यसो उसो म्युजिक भिडियोतिर पछाडि नाचियो कति, म त तामाङ गीतमा नाचेको छु त थाहै छैन।
ए हो र, सेलोमा पनि नाच्नुभयो?
सेला त्यसले 4जना लान्थ्यो नि त।
फिल्म गीतहरू पनि? ए फिल्म गीतहरू पनि नाच्नुभयो?
फिल्ममा त गरिनँ मैले, फिल्ममा गरिनँ, धेरै पनि गरिनँ मैले, 4-5 वटातिर गरियो होला पछाडि।
के हुन्छ कोरस नाच्दा चाहिँ कस्तो हुँदो रहेछ अनुभव
हाम्रो त मजा हुने नि, गजब लाग्ने के, मजा हुने, पैसा नि आउँथ्यो।
है? त्यो बेलामा चाहिँ त्यो कोरसको त्यो लिडरले चाहिँ अलिकति पैसा खाइदिन्थ्यो अरे नि त, अहिले पनि खाइदिन्छ खानु चाहिँ।
खै त्यो त खै होला त्यो चाहिँ थाहा भएन, हाम्रो त क्लासमै आउँथ्यो। अनि जाने हो भनेपछि ल जाने नि त, अन्त पैसा त 300 भने ठुलो हो नि त, अनि दिन्छ भने जाने 300।
कति थियो त्यो बेला कोरस दिनभर नाच्यो? 300। ए ए
उता छम्पीमा कहाँ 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 गएर गरेको छ हामीले त्यस्तो पछाडि नाच्ने।
रमाइलो।
अनि कस्तो भने अब अलिकति ठुलो भएपछि दिमाग छिपियो क्या, छिपेपछि अब घर हेर्नुपर्छ, सधैँ यसरी त हुँदैन, लाउरे पनि भइएन, पिर हुन्छ नि त। सबै साथीहरू करिब करिब इस्टाब्लिस भइसके, के गर्ने भन्छ केटा विदेश भाग भनेर मलेसिया गइयो। र हर चाहिँ कत्रो के फेरि मलेसिया गएको हामी 9 भाइको ग्रुप,
ए
9 भाइको ग्रुपमा सबभन्दा ठुलो भारी मेरो थियो,
ए
65-66 केजी थियो मेरो भारी।
के लगाएर जानुभयो?
अनि एउटा यत्रो ब्रिफकेस मेरो मामाको छोराले कतारबाट ल्याउनु भएको थियो, त्यही ब्रिफकेसमा हार्मोनियम र एक जोर तबला उठाएर गएको।
छोड्नु भएन, त्यो पनि लगाएर जानुभयो? कति प्रेम हुँदै थियो कलाकारितामा?
अनि मलाई चाहिँ के भयो भने अब सिकेकै चिज हो नि त, अब चाहिँ गएर अब उहाँ बस्ने, ड्युटी गर्ने, रियाज गर्ने, त्यही प्लान बनाएँ नि त।
ए गीत गाउने तपाईँको त हो।
अनि केही न केही त हुन्छ नि त, यो नभए यो चाहिँ गर्ने भइयो।
त्यो बेला गाउने गीत कुनहरू थियो, के थियो?
त्यस बेला त त्यही नारायण दाईको गीतहरू, उदय दाईको गीतहरू त्यस्तो त्यस्तो
अहिले पनि फर्ममा छ स्वर हो?
छैन। म त त्यसको किस्सा अर्कै छ फेरि पछि त भनौँ न।
ए
मेरो स्वर मैले त्यसरी गयो मलेसिया। फेरि बसेपछि मलाई एक वर्ष बसियो, अनि कम्पनी त ठिकै थियो, राम्रै नै थियो, तर मलाई उ चाहिँ भएन क्या, कस्तो भने त्यो साथीहरूसँगको भन्नाले म जुन मेरो माहौल हुन्छ नि, सबै बसौँ गरौँ हुन्थ्यो नि
सेन्टरमा बसिरहनु पर्ने केही न केही
भन्नाले पनि जस्तो जस्तो कला फिल्डकै भइदियो भने
त्यही त कला फिल्डमा त्यो केही न केही गरेर अरूले तपाईँलाई एटलिस्ट हेरोस्।
त्यो पनि होइन क्या। जस्तो कोही तबला बजाउने, कोही हार्मोनियम बजाउने, टक्क एक ठाउँ भयो भने त टाइम पास मजा हुन्छ नि त, सिकिन्छ पनि। एक वर्षपछि आएँ म। फर्किँदाखेरि चाहिँ यो हाम्रो आन्दोलन सुरु हुन आँटेको थियो कि 61-62को जनआन्दोलन सुरु हुन आँटेको थियो। त्यसपछि म फेरि यहीँ बसेँ। त्यो आन्दोलनको बेला उहाँबाट फर्केपछि त अब गीत गर्ने भनेर
ए
त्यही बेला हो क्यारे, होइन त्योभन्दा अगाडि मलेसिया जानुभन्दा अगाडि पनि हो कि त्यही पछाडि ओमेगा डिजिटल कि के भन्ने छ क्या यहाँ मैती देवी त्यो पिपल बोर्ड छेउमा कहाँनिर रहेछ।
ए ए हजुर।
मलाई के थाहा छ भने पर ग्वार्कोबाट आएर सिधा आउनु पर्थ्यो, त्यहाँ गएर भोकल टेस्ट गरेको, मलाई यस्तो भयो नि मलेसियाबाट आएपछि रहेछ। त्यसपछि म जिन्दगी गीतै गाइनँ नि, यसो सुनेको आफ्नो स्वर त के फिल हुँदो रहेछ भने मेरो चाहिँ त्यो अलि बोल्ड नि, त्यो हाम्रो के अरे उदय सोताङ दाईको जस्तो होला, नसुन्दा नि त त्यस्तो हुन्थ्यो होला, त्यो उहाँको गीतहरू म प्रायः गाइराखेको हुन्थेँ क्या।
सुन्नु
सुन्छु त यस्तो लाग्यो नि मलाई, आफ्नो त्यो आफ्नो स्वर यति घिन लाग्दो सुनेमा,
सुन करायो।
त्यो ठ्याक्कै त्यो टेक्स्चरै आएन क्या।
ए
त्यो पिरले म 3-4 दिन भातै खाइनँ नि त, त्यस्तो हो साँच्चै होला।
ए
त्यसपछि ला यो पनि काम रहेन रहेछ नि, त्यसपछि छोडियो नि।
त्यसपछि फेरि तपाईँ कतार जानुभयो?
अनि भौतारियो। त्यसपछि अब गाउँै बसियो, गाउँमै बसियो।
ए
गाउँ बसेपछि उतै हाम्रो चाहिँ रेडियो दुधकोसीमा काम गर्थेँ म पनि, आफू जस्तै लिन्थेँ नि त। त्यहाँ काम गर्दा गर्दै फेरि भएन नि त, टिक्नै गाह्रो हुन्छ नि त,
कति थियो त्यो कमाइ चाहिँ त्यहाँ?
कमाइ त के हुन्थ्यो र छैन।
थिएन, भएन, सिधै बुद्ध भएन।
चित्त बुद्ध भन्दा पनि सर्भाइभ हुनलाई अब केही गर्नु पर्यो भन्ने भयो नि त। त्यही त दिमाग चाहिँ रहर कुदिराख्ने, अब त्यहीँ टिक्ने नटिक्ने भन्दा पनि अब सबैले गरिसके यार, साथीहरू आफ्नो आफ्नो लाइनमा छन्, आफू चाहिँ के हुने हो त, त्यत्तिकै जाने भयो त। बिहेको त कथै थिएन, थाहै छैन, घर के कसो भनेर चाहिँ भने एकपटक चाहिँ विदेश जाने नै हो भनेर चाहिँ विदेश गइयो, कतार गइयो। कतार चाहिँ मजाले जमाउने बसियो।
10 वर्षै बस्नुभयो
म 10 वर्ष बितेकै थाहा छैन मलाई, त्यति रमाइलो के।
विदेश बसेर कति कमाइ भयो दाइ?
खै अब
सन्तुष्टि तपाईँलाई सन्तुष्टि त मिल्यो पैसाले, फाइनेन्सियल हिसाबले?
यस्तो म जेको लागि गएको त्यो गरेँ नि त मैले। जस्तो अब म विदेश जानु भनेको अब आमा बुवाको जागिर छैन, भाइ बहिनी हामी 5 जना हो, सासानै थिएँ। अब पढेँ, एउटा बहिनीलाई कतारै बसेर मैले अब स्टाफ नर्स पढाएको, एउटाले यो गरेछ म गएकै त्यसको लागि, ठिक छ, खुसी छु। उहाँ गएपछि म माहौल अर्कै भयो, आफूले खोजेको माहौल हो कि उहाँ चाहिँ।
भने त्यो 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 कमाइले तपाईँको सामाजिक आर्थिक हैसियत बदलिदियो।
त्यो भन्दा पनि मैले चाहिँ कहिले त्यो त्यस्तरी भन्दा पनि मलाई त्यो बेला चाहिएको के थियो त्यो चाहिँ निड्सहरू पुरा भयो कि।
तर रहर चाहिँ हुटुटी त कलाकारी त नि
त्यो त त्यही नै उहाँ कतार गएर नि सानो हो त नि थोरै त, उहाँ गएर चाहिँ फेरि अनि चाहिँ ग्रुप भेट्यो के, अनि एक किसिमको त्यहाँको यहाँबाट त्यो कलाकार त नि यति छन् यहाँ त, अब
के भयो? यहाँबाट सफल।
यसपछि त कुरा आउने हो नि त, सबैलाई कसैले हेरेको हुँदैन नि त, एउटाको 8-10 वटा भिडियो गरेको छ, माथिको बेला हेर्ने हो नि त, हेर मैले यो गरेको छु भनेर देखाउने हो नि त। कतिजनाको कतिवटा गीत निकालेका, फिल्म खेलेका सबै नि भेटियो नि।
ए हे हे
बरु म चाहिँ केही खर्च नगरेर छु,
कहाँ खर्च नभए जस्तो तलै तलै भएर त्यहाँ पुगेको।
सबै भेटियो। अनि उहाँ भेटेको साथीहरूमा हाम्रो यहीँ काम गर्दा गर्दै गएको हाम्रो भूपेन्द्र रिखा मगर सर आफै राम्रो कोरियोग्राफ गर्ने मान्छे हुनुहुन्छ। हाम्रो गौरव दर्पण राम्रो चलेको छ, उहाँको गीत उहाँ गरेर जानुभएको होला। जता हेरे पनि हजुर पूर्वै रमाइलो,
ए
पूर्वतिर त राम्रै चलेको गीत हो। उहाँसँग भेटियो थुप्रो के उहाँ चाहिँ धेरैसँग
है, के कुरा हुन्छ दाइ त्यहाँनिर चाहिँ उहाँहरूसँग भेट्दाखेरि, त्यहाँ चाहिँ भेट हुँदा चाहिँ
भेट त के, हामी त क्लासै छ अहिले पनि, अहिले चाहिँ चलाएको छैन, नभए हाम्रो त नेपाली कला केन्द्र भनेर क्लासै चलाने हामीले त, भोकलको र डान्सको त क्लासै चलाएको नि।
क्लासै चलाउनु भयो, जहाँ गए पनि त्यो आफ्नो भित्रको रहर त नछोड्ने नि।
कहाँ अनि यो भोइस अफ नेपाल सिजन 2 कि 3 मा भिडो एउटा केटो कन्ट्रोभर्सी पनि भयो नि मधु लामा, याद छ कि छैन?
ए
उही हामीले सिकाएको केटा हो।
हो,
छन्। अर्को वीरेन्द्र भाइले एल्बम निकालेको छ, राम्रो छ सो। म त भिड नभनेको चाहिँ नभिड्ने, अब राम्रो जागिर राम्रै छ हो, यहीँ बसेर त्यो माहौल चाहिँ मजा थियो। अझै पनि म विदेश चाहिँ अमेरिका र कतार कहाँ जान्छ, म त कतारै जान्छु भन्छु।
अझै पनि तपाईँलाई त्यहाँ एकदमै मन पर्यो, राम्रो इन्भाइरोमेन्ट भयो। तर तपाईँको हामी कन्भर्सेसन गर्दै गर्दाखेरि कतिजनाले चाहिँ आफ्नो सपनाहरू थाती राखेर अहिले यसरी नै त्यहाँ विदेशबाट हेरिरहनु भयो होला। उहाँहरूले कतिलाई दुःख लाग्यो होला, कतिलाई चाहिँ म अझै पनि गर्ने हुटुटी होला, होइन? त्यो सम्झेर रुनुहुन्थ्यो कि चित्त दुखाइ हुन्थ्यो अथवा रुने यत्तिकै भावुक हुने लो फिल गर्ने हुन्थ्यो त्यहाँ?
त्यो त भएन हौ, हामीले गरेनौँ पनि के, त्यो चाहिँ हामीमा त्यो नै भएन, सबै उस्तै उस्तो ठिक ठिकै भइरहेको।
ए
हामी त त्यही हो, आधा उधी त्यही त रहरको चिजहरू नै मानियो होला सबैले, राम्रै भयो।
ए
उहाँ पनि अब संस्थाहरूसँग जोडियो। म त अब 2018 मा आउँदाखेरि एनआरएनए कतारको सांस्कृतिक संयोजक मै थिएँ।
ए हो,
हामी नेफ्ट आउट 16मा होला गरेँ, 16 कि 16मै होला, 2016मा 8औं नेफ्ट आउट हामीले गरेको उहाँ।
आहा,
म त्यो बेला अन्तर्राष्ट्रिय कलाकार सङ्घको चाहिँ म महासचिव थिएँ। हाम्रो भविन्द्र तामाङ अध्यक्ष हुनुहुन्थ्यो, अझै उहीँ हुनुहुन्छ।
तपाईँले त्यहाँ अवार्ड गर्दा चाहिँ यो प्रवासमा बसिरहनु कलामा एक किसिमको रस बसेका मान्छेहरू कतिपय सफलता अथवा कतिपय बाध्यताले पुगिरहनु भएको मान्छेहरू त्यहाँ बस्दाखेरि परदेशमा बसेर स्वदेशबाट पुगेका कलाकारहरू पुग्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो फिल हुन्थ्यो त त्यहाँनिर त्यहाँ बसेर हेर्दा?
त्यो कलाकार पुग्दा त अर्को के, त्यो जस्तो हामीभन्दा चाहिँ खतरा अब केही हुन्छ, हामी सिक्ने कुरा, जस्तो राइस दाइहरू पुग्दाखेरि थुप्रो अनि धेरैसँग उ भयो कि हाम्रो त उहाँ त हाम्रो गजित विष्ट छैन, गजित विष्टसँग मैले त्यो पनि भनेको 2008-9 मा होला, ऊ कतार पुग्दाखेरि चाहिँ राम्रो खतरा नाच्ने नि, कपाल पनि यति भएको पातलो मान्छे, त्यो बेला चिनेको गजितलाई मैले।
ए
त्यो चाहिँ मजा हुन्छ एक किसिमको बन्डिङ। पछि आएर त्यसपछि चाहिँ बाटो बन्छ होला जस्तो लाग्यो, फर्केर यहीँ गर्ने हो भन्ने चाहिँ हुन्छ।
अहिले पछिसम्म भेट्नु भएन होला, भेट्नु भयो
कहाँ भेट्नु नभेट्नु त नि, उसको र मेरो त तँ र ममै चल्छ नि, गजितको र मेरो त धेरै छ, मजा थियो गजब।
अहिले?
मान्छेले सोध्छन्, म त छोराछोरी साँच्चै विदेश पठाउँछ र युरोप नपठा भन्छु कि, फर्केर आउँदैन बच्चा, जब बरु खाडी पठा, कमसेकम फर्केर त आउँछ यार।
किन
हो, युरोप अमेरिका जाने बच्चाले सम्पत्ति पनि लिएर जान्छ, बच्चा पनि फर्किँदैन।
है,
म त सही ठाउँ गएछु जस्तो लाग्छ।
एटलिस्ट त्यहाँ त बसेन।
मेरो बाबुआमाले त्यहाँ बस्छ भन्ने ऊ छैन नि। गल्फ मान्छेले सोध्छ कि गल्फ कस्तो ठाउँ हो भन्ने कुरो, एउटा नेपालीले 12,000 मान्छेलाई रोजगार दिएर बस्ने ठाउँहरू पनि छन् त्यहाँ, नेपालीहरू पनि छन्, कम्पनी खोलेर कम्पनीको मालिक भएर बसेका पनि छन् त्यहाँ। स्कुलहरूमा प्रोफेसरहरू छन् नेपालीहरू, कलेजहरूमा छ नि। तपाईँले सुन्नु भएको छ कोही नेपालीले फरारी चढेर हिँड्यो भने कतारमा गएर पुग्नु भयो भने, मैले त्यो दाईको नाम बिर्सेँ, चढ्नुहुन्छ यार, सान छ नि यार।
है,
पैसा पनि छ, गरेको छ नि। तपाईँ रेस्टुरेन्ट त्यत्तिको कतार मलेसिया दुबईतिर जस्तो गएर मान्छेले त्यो खालको त्यो लेभलको ठाउँ बनाएर बसेको सायदै होला नि के। त्यो पनि त्यत्रो छोटो समयमा त्यस्तो ठाउँमा म त चान्सेस पनि जा त्यहीँ गर। इन्जिनियरहरू त्यहाँ इन्जिनियरहरू जान्छन्, यहाँबाट गएको इन्जिनियर अमेरिकामा गएर इन्जिनियरिङ गर्नु पाउँछ त?
यस्तो पनि हो, जहाँ अलरेडी बनिसकेको सेट भइसकेको ठाउँमा त के नै गर्नुपर्छ र, त्यहाँ त्यो अवसरै हुँदैन।
हो त।
जहाँ चाहिँ बन्दै गरेको, जस्तै कि यो खाडी मुलुकहरू त बन्दै बन्दै गरेको, नेपालीहरू पुगिसकेपछि नै बनेका देशहरू हुन् होइन। त्यसपछि त्यो हिसाबले गर्दा त्यहाँ अपर्च्युनिटी अथवा राम्रै पोस्टमा पुग्ने सम्भावना धेरै नै हाई नै हुन्छ।
छ नि, एकदम छ। राम्रो राम्रो दाइहरू हुनुहुन्छ।
बिचमा कतिचोटि गएर तपाईँ विदेश कता जानुभयो कतिचोटि
म त अब त्यसपछि त छुट्टीमा आउने जाने गर्थेँ, त्यो बेलै गरेको मैले थाहा छैन। एउटा 2071 सालमा म छुट्टीमा आउँदाखेरि एउटा फिल्म गरेको छु मैले, मतान भन्ने, राई कल्चर बेसको।
राईको?
तर
त्यो सायद त्यो बेलाको बेस्ट मुभी पनि भएको थियो क्यारे।
2072 सालको आदिवासीभित्रको उत्कृष्ट चलचित्र मतान भन्ने, त्यो चाहिँ मेरो साथीहरूले गरेको, टुपेन मगर र हाम्रो केशव युप्स।
भयो।
ऊ त युप्स त अब यही लाइनमै थियो। पछि उसले गर्दाखेरि पनि अलिक सजिलो भयो, धेरै कुराहरू जानियो। ऊ त पछि गुरुकुलको स्टुडेन्ट पनि हो ऊ।
तपाईँले चाहिँ अहिले बिचमा तपाईँले पटक पटक गरेर विदेश जानुभएको मान्छे हो, अब यहाँनिर तपाईँको एउटा स्मुथनेस नै भइसक्यो, दर्शकले त्यति माया गरिरहनु भएको छ। तथापि पनि तपाईँलाई भन्यो भने त तपाईँले हेर्दा पो मेरो जिन्दगी स्मुथ छ त, अघि नै भने विजोग रमाइलो छ त मेरो त भने जस्तो गरेर बिचमा तपाईँलाई फेरि अहिले मनभित्र चाहिँ काहीँ म फेरि विदेश जान्छु भन्ने त्यस्तो काहीँ सबकन्सियस माइन्डहरूमा काहीँ छ कि छैन अहिले चाहिँ?
योभन्दा अगाडि चाहिँ थियो,
ए
किन म एकपल्ट फेरि जान्छु भन्ने नि भएको थियो कि, तर म कतारैबाटै मेरो गाउँको साथीले बोलाउनु भएको थियो। अनि कतारमा तपाईँको 3500 स्यालेरी भनेको सानो होइन नि त, कतार जानेलाई जागिर भनेको 1 लाख माथिको पैसा हो नि त, होइन? त्यो त म त अमेरिका गएर त कमाउनु सक्दिनँ, फेरि काम पनि आफूले जानेको सजिलो, त्यो भएर जाउँ कि भन्ने भएको थियो। अनि फागुनमा मलाई बोलाए उताबाट, यहाँनिर मम्मी बिरामी हुनु भएर म गाउँ गएँ। त्यस पछाडि त बर्खा सुरु भइगयो, अनि अरू मङ्सिरमा त म यहाँ आइहालेँ। अब चाहिँ छैन,
अब त जानु मन छैन।
अब जानु चाहिँ मन छ तर कार्यक्रममा
अब युरोप पनि जानुपर्छ, अमेरिका पनि जानुपर्छ।
त्यही त अब लग्यो भने जाने हो।
स्योर स्योर, किन नलाग्ने भन्ने कुरै हुँदैन नि। अब त
फेरि यस खास मेरो स्वभाव खराब छ क्या मेरो, यो हुनु त आफ्नो आफ्नो होला।
के स्वभाव
पहिले पहिले पनि म कसैलाई त्यो आफ्नो एउटा आदर चाहिँ म सप्लाई गर्छु होइन, गर्नुपर्ने मान्छेले आदर चाहिँ गर्नु आउँछ, तर चिप्ले घस्नु चाहिँ आउँदैन मलाई। त्यो हुन्छ नि, मलाई चाहिँ छ्यासै हिँडेको ती कहाँ हो, त्यो कहिले आएन यहाँ। त्यो नभएर हो कि यसो सोध्छु के त्यो बेला त्यसो गरे भए त हुन्थ्यो कि भए भन्छु म।
जे सिधा सिधै हिसाबले मात्रै चल्ने होइन।
सिधा सिधा नि आफू त ठिक छ त।
मेरो प्रतिभाले मैले डिजर्भिङ गर्ने चिज मलाई दियो भन्ने, देऊ मलाई दिनुहोस् भनेर नजाने नेचरको,
त्यो छ भने मन परे गर, त्यो नेचर चाहिँ कहिले आएन क्या।
हेर मेरो काम हो, हेर देऊ,
10 वर्ष कम्पनी बस्दा मेरो 3 पटक लफडाइ पऱ्यो कम्पनी, एक एक महिना सस्पेन्ड भएर बसेँ म।
के लफडा गरे
त्यो हुन्छ नि त, जस्तो म त्यो नेचर त्यहाँ पनि थाहा भयो क्या मलाई, म सिधा सिधी मान्छे आफ्नो काम गर्ने हो, मलाई चाप्लुसी गर्नु किन पर्यो र होइन, म आफ्नो ठाउँमा ठिक छु भने म ठिक छु।
ए
अनि प्रोजेक्ट म्यानेजरले कम्प्लेन हानिदिए, अनि के भयो भन्दाखेरि अफिस भयो भने चाहिँ यस्तो यस्तो, म मेरो काममा ठिक छु होइन भने चाहिँ फेरि अर्को साइड त्यसरी गरेर म आफ्नो ठाउँमा चाहिँ म ठिक हुनुपर्छ, चाप्लुसी चाहिँ मलाई आउँदैन।
तर आवश्यक मात्रामा चाप्लुसी पनि चाहिन्छ।
चाहिने होला नि त, म जानिनँ त्यसै। अनि कतारमा ती 3 पटक सस्पेन्ड हुन्छ त 10 वर्षमा।
चाप्लुसी गर्नेलाई मात्रै होइन, साँच्चै रियल ट्यालेन्टहरूलाई पनि तपाईँले हेर्नुपर्ने हुन्छ होइन। अब तपाईँको त सकिबनीकै ब्यानरबाट बनेको सिनेमा लाशरण पनि आउँदैछ, अरू सिनेमाहरूबाट पनि आउने अब सुरु भए जस्तो लाग्छ।
हजुर
किनभने तपाईँलाई चाहिँ बबन इरानी नै के भन्ने हाम्रो छ नि बलिउड एक्टर बबन के अरे इरानी के भन्ने हुनुहुन्छ नि, हाम्रो नाम ठ्याक्कै एक्ज्याक्ट म अनुहार चाहिँ याद छ, त्यो हाम्रो प्रोफेसर क्या त्यो थ्री इडियटको बबन इरानी, यस एक्ज्याक्टली।
बमन इरानी हो, त्यो त बमन इरानी।
उहाँले पनि एकदमै टु लेट करियर स्टार्ट गर्नुभएको होइन। बलिउडमा धेरैजना मान्छेहरू हुनुहुन्छ करियर एकदमै ढिलो स्टार्ट गरेको। तपाईँको बा यति यो बेला छ कि सुरुवात भएको करियर स्टार्ट हुने अब चाहिँ।
होइन, करियर त्यो भन्दा के हुनु पर्यो त मान्छेलाई? मैले खोजेको चिज पाएको छु होइन। हो, समस्याहरू छन् मेरो, अझै पनि छन् समस्या। त्यही पैसाकै त मान्छेले चाहिने जमाना त्यसैले खोज्छ, तर म
पैसा कति चाहिने हो मान्छेलाई?
पुग्दैन नि। पुग्छ त? पैसाले पुग्ने हो भने त एलन मस्कहरू सुतेर खाइहाल्थ्यो नि, किन त्यो भित्ताको आकाशतिर कुदिहिँड्नु पर्थ्यो त होइन? हाम्रो चौधरी ग्रुपलाई नेपालको त एसियाकै कति नम्बरमा पर्ने धनीहरू हुनुहुन्छ, सुतेर खाइहाल्थ्यो नि। मान्छेले पैसाले कहाँ पुग्छ? सम्पत्तिले पुग्दैन।
तपाईँलाई कति भए पुग्छ?
मलाई सम्पत्ति कति हुनु पर्यो भने मैले त्यत्रो ठुल्ठुलो पनि चाहिँदैन मलाई, मैले भनेको बेला लाउनु पाइयोस्। सबभन्दा ठुलो बिरामी, म त कमाएर बरु दिन्छु, सरकारले बिरामी हुँदा हेरिदियोस्। मान्छे नेपालमा कङ्गाल हुने त बिरामी भएपछि हो नि, रोडमा आउने त। त्यो बेला पुग्दियो भने भयो। एउटा पिउसो छ, त्यसले राम्रो पढिदिनु पाए भयो। त्योभन्दा छुट मलाई काठमाडौँभित्र घर चाहिएकै छैन। मलाई त मेरो सोलोबाट, मेरो गाउँबाट काठमाडौँ 3 घन्टामा आउने बाटो बनाइदियो, म काठमाडौँ बस्दिनँ क्या, म मेरो गाउँ बस्छु। त्यो चाहिँ सरकारले बनाइदिनु पर्यो कि
यहाँ अपर्च्युनिटीले भविष्यको कुराले गर्दाखेरि बस्नु पर्यो।
त्यो छैन। म गाउँमै बस्थेँ नि त। हो त, यो सकिगयो म दुई भाग कुमारले दुई भागको भनेर आएको हो नि त। हो त, आएको भन्दा पनि म चाहिँ अहिले यो संस्था त पहिलेदेखि थिएँ क्या म।
जम्मा
यो सकिगोनीसँग जोडिने लाइन पनि मेरो संस्थाले गर्दा हो। किराँत राई चलचित्रकर्मी सङ्घको म महासचिव हुँदाखेरि चाहिँ मै राम्री गरेको, हाम्रो केशव अध्यक्ष थियो मेरो साथी, अनि त्यसपछि अहिले म अध्यक्ष छु।
ए
त्यसको मिटिङ म गाउँमै बस्थेँ नि त। अनि आउँदाखेरि चाहिँ मै राम्री गरे पछाडि मङ्सिरमा हाम्रो मिटिङ गर्ने बेला आउँदाखेरि ठ्याक्कै म आज आइपुगेको, भोलि कुमारले फोन गरेको थियो कि यसको लागि।
सायद त्यो भनेको तपाईँको भाग्यले पनि काहीँ काहीँ जोडेको होला क्या, त्यो टाइमिङ पनि ठ्याक्कै मिल्यो।
होइन, म उसले भन्दाखेरि म नेचैबाट पनि आउँथेँ, म
तपाईँको संयोग त मिल्यो नि।
संयुक्त
तपाईँलाई नेचाबाट तपाईँ नआउन पनि सक्नुहुन्थ्यो नि, तपाईँको मुड बदलेर आज म जान्न।
म आउँथेँ नि, किन मलाई त चाहिएकै यही त हो त, अरू के चाहिएछ र, आउँथेँ म।
ठुलो सिनेमा चाहिँ कतिको रहर हो? ठुलो सिनेमा पनि तपाईँको त रहरै होला नि कि यो सके पनि?
हेर्दै जाउँ, कस्तो रहरले मात्रै पनि हुँदैन नि त, उहिले अब कति रहर थियो कि के गर्ने भएको बेला हुँदा जे छ रहर त किन छैन रे यार, छ नि। हिरै हुनुमा रहर थियो होला, छ होला होइन,
हजुर पनि त्यो फुलबारीमा गएर हिरोइनसँग यस्तो नाच्ने रहर छ त?
त्यो चाहिँ खोइ मेरो छ। यो चिजसँग जोडिराख्नु चाहिँ रहर चाहिँ छ।
ओके, हामी अन्तिम अन्तिम छौँ। तपाईँले पालमहरू गाउनु गर्नुहुन्छ कि गाउनुहुन्छ कि गाउनुहुन्न?
म त पालम त हाम्रो त गाउँदैन नि, हाम्रो राम्रो लिम्बू कल्चर हो पालम।
हजुरहरूको पर्दैन
राईहरूको त ठ्याक्कै गीतै छैन हौ,
छैन नि? ए लिम्बूको त स्पेसल होइन पालम त।
के गाउने त? लिम्बूहरूको स्पेसल पालम हो, राईहरूको त टिपिकल भन्ने चाहिँ अब हाम्रो साकेला गाउँछन् त्यही हो, अरू त खासै हाम्रो छैन हौ त्यस्तो उही सही छ।
कुन एउटा गीत तपाईँलाई मन परेको गीत गाउन सुन्नु न। तपाईँ लाखै लजालु प्रजातिको हुनुहुँदो रहेछ।
एकदम होइन क्या, आफैलाई सुनेर रिस उठ्ने हो अनि
तपाईँको बिहे चाहिँ के लभ म्यारेज भयो कि त्यो?
लभ एरेन्ज जस्तै नै हो,
ए यस्तो लजालु मान्छेले कसरी लभ गर्नुभयो त?
त्यस्तै त्यस्तै नै
भाउजूभन्दा धेरै ज्यादा तपाईँ लजाउनु भयो कि
हो। हामी त फेरि छप्पु हान्ने हो, जस्तै
छोपुवा हो? छोपुवा भने लभ भयो?
छप्पै जस्तो हो।
ए
भेट राम्रै नै भएको, अनि बिहे चाहिँ उसलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन क्या।
कस्तो भयो?
मेरो भाइले गरिदियो कि।
ए हो र?
म चाहिँ काठमाडौँ आएर चिनजान त थियो नै, अनि हुन्छ नि त डिस्कस भएर अलिअलि हुन्छ नि त ठाकाठुक। हाम्रो भाइले थाहा पाएछ, अनि उसले भाउजूलाई बोलाएछ घरमा। अनि म बेवारिसै कुद्थेँ नि त, बल्ल बल्ल आएको, बाहिरबाट आएको। म त नेपाल त म त घुम्न र सुत्न आएको भन्छु नि म त। अहिले पनि बिहान उठाउँदैन छिटो, उहाँ सुतेकै होइन त, 8-10 वर्ष निन्द्रै नपुगेको, म त सुत्न आएको भन्नु। फोन गर्छ, कहाँ हुनुहुन्छ भन, म यता गोकर्णतिर छु भने। यहाँ छिट्टो आएर मलाई हस्पिटल लानु, पेट दुखेर भनौँ भाइले। के भएछ भन्नु, साह्रै भएको भए त्यहाँ ट्याक्सी बोलाएर जा नि त, अब कुन हस्पिटलमा आउँछ, छिटो आउनु, तपाईँले ल्याउनु भन्छ। गुनुनु आउँछ त कोठाभित्र बुढी बसिरहेछ, नबोलेको एक डेढ महिना कति भएको थियो कि झगडा परेर।
ए
ए कुन बेला आयो तिमी भने मैले। अनि हाम्रो भाइहरूको प्लान रहेछ कि यसलाई चाहिँ अब करेब ज्याप बनाउनु पर्छ भनेर।
ए
अनि त्यो त छोरीपट्टिकैले भन्नुपर्ने हो नि त, हाम्रा दिदीहरू टन्नै थियौँ नि त, मैले दिदी बनाएको दिदीहरू हुनुहुन्थ्यो, भाइ टिका लगाएको, तँलाई अर्काको छोरीले यसो उसो हे हुँ हे भन्छन् मेरो दिदीहरू पो, यिनीहरूले अझ सक्ने रहेछन् भन्ने भयो। अनि त्यसरी बिहे गरे।
ए
उसलाई पनि थाहा छैन, मलाई पनि थाहा भएन।
खुसी हुनुहुन्छ है।
ठिक छ।
बाबु कतिवटा?
एउटा एउटा छ।
एउटा मात्रै छ। एकदमै राम्रो रहोस् तपाईँको सुस्वास्थ्य अनि भाउजूको बाबुको हामी यही कामना गर्छौँ, राम्रो रहोस्, हाम्रो यही कामना छ। कलाकारितालाई अझ धेरै माथि पुर्याउनु पुग्नुहोस्। अब 10 वर्ष पछाडि चाहिँ दाइसँग फेरि पनि अन्तर्वार्ता गर्न पाइयोस् अनि कलाकारिताको एउटा प्रश्नको पार पुगेर चाहिँ त्यो एउटा ठाउँमा पुगेर फेरि पनि कुराकानी गर्न पाइयोस्, खुसी लागेको छ।
सिकेको कुरो। ए thank
तपाईँको अबको हवाईको गति लिइसकेको करियरले यसलाई बरकरार राख्नुहोला, हाम्रो यही कामना छ। सकिगुनीमा जोडिनु भएको छ, सबैभन्दा रमाइलो हँसाइरहनु भएको छ होइन। अब कहिलेकाहीँ चाहिँ मान्छेलाई हँसाउनलाई पनि फिल्ममा पनि उत्रिनु होला, यस्तो प्रोग्राम त गर्नु भएको छैन होला अहिलेसम्म, त्यो जाने त्यो तयारी त छ होला नि दाइको,
you. छैन, मैले गरेको छैन, त्यो पनि छैन हौ। अब कस्तो भयो भने अब यतैतिर पनि भयो, अब भन्नु चाहिँ दुई ठाउँ भएको थियो कुरो,
त्यो रहर छ नि दाइ
अब पुगिरहेको खै नभएको होइन, छनु चाहिँ छ, एक दुई ठाउँ कुरो पनि भएको, अनि पछि के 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 भएर भएन पनि,
पर्फर्म गर्ने त्यो हुन्छ नि, कि फाइनेन्सियल कुराहरू नमिलेर?
त्यो पनि होइन। जस्तो अब कसो के के हुन्छ क्या, जस्तो हामी आफै पनि जस्तो सोमबार मङ्गलबार बुधबार त हाम्रो यही टाइम दिनुपर्छ, फेरि अहिले हामी टिमभित्र टाइम दिनुपर्ने अहिले छ। अब फिल्म आउँदैछ, कुमार फिल्ममै व्यस्त, अब उतै छ, अब फागुन 14 आउनुपर्ने फिल्म सबै त्यतै लागिरहेछ। अब अनि यता सिरियललाई पनि रन गराउनु पर्ने हुन्छ, अनि कस्तो भने आफ्नो भइसकेपछि चाहिँ उँधो रहेछ के, कस्तो लाज शरणमा हाम्रो फिल्म हाम्रो हो नि त, त्यो त सकिगयो नि को, अनि सबै त्यता लाग्दाखेरि आफूले सक्ने काम चाहिँ आफूले पनि कन्ट्रिब्युट गरौँ भन्ने हुँदो रहेछ क्या, आफ्नो चिज जस्तो लाग्दो रहेछ। अनि अब 14मा फागुन 14मा आउने भनेको छ, लागेको लागेकै छ न त, यता आफू सिरियलमा फेरि बिचमा अब एक दुईवटा कामहरू पनि छैन। अब हाम्रो राई कल्चर बेसको एउटा मुभीको लागि चाहिँ फेरि म निस्किँदैछु यो भनेको पुस माघको 1-2 गतेतिरबाट चाहिँ 10-15 दिन म झापा जान्छ सुटमा।
ए ए
त्यो सकेपछि फर्केर त्यसपछि चाहिँ हाम्रो स्टेज चाहिँ फर्स्ट स्टेज हुन्छ, हामीले पढेको स्कुलको वार्षिक स्वर्ण जयन्ती छ माघको 14 गतेदेखि।
ए
अनि त्यहाँ चाहिँ अब म, हाम्रो हरि कान्छा, हरि हाम्रो कान्छा भाइ, उसको र मेरो चाहिँ त्यो एउटा पर्फर्म हुन्छ। त्यहाँबाट चाहिँ श्री गणेश चाहिँ आफ्नो स्कुलबाट हुने हो स्टेज चाहिँ।
ए ओके, कम्युनिटीहरूले पनि एकदमै खोजिरहनु भयो होला, तपाईँ त्यस्तो पनि प्रोग्राममा जानु होला, फेरि रिसाउनु पनि हुन्छ होला, फेरि टाइम चाहिँ मिलाउनु पर्यो होइन।
त्यसकै छ अर्थ। टाइम
सिनेमा पनि खेलिरहनु भएको छ। अन्तिम प्रश्न, सिनेमामा चाहिँ तपाईँलाई हिरो बनाउनु भने हिरोइन चाहिँ को चुज गर्नुहुन्छ?
हजुर।
कुन चाहिँ हिरोइनसँग फर्स्ट स्क्रिन चाहिँ योसँग गर्छ भनेर स्क्रिन सेयर चाहिँ?
त्यो चाहिँ ठ्याक्कै थाहै छैन हौ। अब पहिलो कुरो त अब म हिरो भएको फिल्म कस्तो हुने त्यही पहिले छक्क कुरो हो, टप पर्ने कुरो हो नि त। अनि त हिरो भन्दा पनि कलाकार भइराख्यो भने चाहिँ मजा हुन्छ।
त्यही त, अहिले त क्यारेक्टर हिरो हुने हो, कन्टेन्ट हिरो हुने हो, त्यसमा पनि सेन्ट्रल क्यारेक्टर रह्यो भने अपोजिट पात्र हुन्छ नि त। अहिले त हिरो हिरोइन भन्दा पनि कन्टेन्ट त्यो क्यारेक्टरले चाहिँ हिरोइन भएर चाहिँ कोही हुन्छ नि अपोजिट।
अरू ठ्याक्कै साँच्चै नै मनपर्ने चाहिँ ऊ मलाई सुरक्षा पन्त होइन, के अरे
कुन चाहिँ
सुरक्षा होइन, ओके, त्यो उसको मजा लाग्छ क्या
सुरक्षा पन्त? ए
मलाई।
उहाँसँग पेयर गर्ने।
उहाँको चाहिँ एक्टिङ खतरा लाग्छ क्या, हामी जस्तो गर्ने कि एउटा हुन्छ नि हिजो कि जस्तो जस्तै लाग्छ।
ओके, त्यो पनि पुरा होस्, हाम्रो यही कामना छ।
सुरक्षा पनि त होइन म्याम, त्यो उसको सुरक्षा नै हो।
सुरक्षा होला, सुरक्षा पन्त।
पहिले पोइन्ट आइडलको पनि हुनुहुन्थ्यो होइन,
अँ हो हो हो, सुरक्षा पन्त, उहाँसँग काम गर्ने। ओके, ए भनेपछि दाइको मनपर्ने फेभरेट सुरक्षा चाहिँ तपाईँलाई बबिन सरले भन्दै रहनुपर्छ है।
उहाँको चाहिँ एक्टिङ मनपर्छ मलाई।
यो म अभियसली जोडिहाल्छ यो जुरोस् पनि। अनि ए तपाईँको यो करियर यात्रा चाहिँ एकदम स्पिडली अगाडि बढोस्, हाम्रो यही कामना छ। सकी गुनीलाई धेरैले मन पराइरहनु भएको छ, अझै धेरै मन पराउनु भएको छ। बिचोक रमाइलो छ है आज त, बिचोक रमाइलो कुराकानी गऱ्यौँ दाइसँग बसेर।
धन्यवाद।
Thank you
हस्, सबैले झेल्नुभयो अहिलेसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद। यो कुन हो च्यानल पनि थाहा पो छैन।
entertain Nepal.
Entertain Nepal चाहिँ त्यो युट्युबभित्र गएर खोजी खोजी हेर्नु होला, अनि त्यहाँनिर के के हुन्छ अरे नि भनौँ भने त्यो बेल आइकन भन्ने, सब्सक्राइब गर्ने के के त्यो सबै थुप्रो रहेछ क्या चिज चाहिँ, त्यो झ्याउनमा नि गरिदिनु होला। यसै गरी माया गरिदिइराख्नु होला। अनि म सधैँ आइराख्छु भाइसँग। हाम्रो त भाइ नै त होला नि होइन, हामी त धेरै बुढो हो नि, उहाँसँग हामीले हाम्रो गरेको थियौँ नि सकिगयो नि।
मेरो भाइ नै भयो। सकी गुनीमा, सकी गुनीको म चाहिँ गेस्ट आर्टिस्ट भयो, भोइस आर्टिस्ट पनि भयो है, भनिरहनु पर्छ त चिन्दैन।
बिर्सिहाल्छ नि होइन।
यत्रो समय निकालेर आइसक्नु भएको छ बबिन दाई। अनि जाँदा जाँदै कतिको किताबहरू पढ्ने बानी छ कि छैन?
हजुर,
हामीसँग चाहिँ किताब यात्रा पनि जोडिनु भएको छ। किताब यात्राले चाहिँ तपाईँहरूलाई चाहिँ थोरै फुर्सदको समयमा यसो टलिनलाई मोबाइलमा घोत्लिनु भन्दाखेरि किताब सिताब पढ्नुहोस् भनेर चाहिँ हामीले सानो उपहारको व्यवस्था गरेका छौँ।
ए ओके, ठिक छ।
किताब यात्राले चाहिँ वर्षेनी विभिन्न कार्यक्रमहरू गरिरहेको हुन्छ।
हजुर,
अनि यसले चाहिँ तपाईँको लागि केही पुस्तकहरू यहाँनिर पठाइदिनु भएको छ सप्रेम तपाईँलाई।
ओ धन्यवाद, Thank you, धन्यवाद किताब यात्रालाई। के किताब रहेछ? ओहो, म झिकेर हेरौँ।
हुन्छ हुन्छ, प्लिज।
यो रहेछ एउटा मुसा मानुस भन्ने।
यो रामेश्वर क्याप्टेन हुनुहुन्छ, उहाँले द्वन्द्वकालको बेलामा धेरै रेस्क्यु गर्नुभएको छ उहाँले चाहिँ।
ए
त्यो अहिले चाहिँ हाम्रो उहाँ एपी1को अध्यक्ष पनि हुनुहुन्छ।
इन्टु the fire.
अनि फायर फाइटरै हुनुहुन्थ्यो के अरे, धेरै उद्धार गर्नुभएको छ द्वन्द्वकालमा द्वन्द्व पीडितहरूलाई हेलिकप्टर मार्फत।
ल ठिक छ। हो
त्यसको कथाहरू छ, अर्को पनि किताब रहेको छ।
ए ओके, धन्यवाद, thank you किताब यात्रालाई। म पढ्छु, होइन म प्रायः पढिरहेको हुन्छु अब किताबहरू म पढ्छु, भेटिनँ भने मोबाइलमै भए पनि म लेखहरू चाहिँ खोजेर आउँछ।
यसो मिलाएर फुर्सदमा पढ्ने मान्छे।
हामी त ऊ पढेर आएको हो नि त, यो उपन्यास त खतरा पढ्ने नि त, हाम्रो पालामा रमाइलो त्यही थियो।
Thank you दाइ, आइदिनु भयो।
हस्, thank you, धन्यवाद सबैलाई।
हस्, नमस्ते।